हामी चाहिँ अहिले इसु दाईकै रेस्टुरेन्टमा छौँ, the Puime fast and फुडमा। स्टिल ब्याचलर टाइपको अनुहार देखिँदैन होइन गाइजहरू? एभरग्रिन बडी चाहिन्छ भने बिजनेस गर्नु, त्यही हो उपाय हो।
नाच्ने गाउने चाहिँ भइरहेको छ नि त, म क्लबहरू गइरहेको हुन्छु, त्यसले गर्दा नि मेन्टेन भएको होला।
यो प्रसङ्गमा अब बिजनेसको कुरा पनि आयो। हाम्रो दाई अब कसरी बिजनेस सुरु गर्नुभयो?
54-55 एसएलसी दिइसकेपछि मैले नेपालमै केही गर्नुपर्छ भन्ने चाहिँ मलाई त्यो भनौँ न एउटा मनस्थिति जागेको थियो। अनि फर्स्टचोटि मैले लहर देखाएँ, अनि म सेलेक्ट पनि भएको थिएँ।
के भयो त अनि? तपाईँहरूलाई चाहिँ थाहा छैन होला, उहाँ चाहिँ मिस्टर पोखरा हुनुहुन्छ 2001 होइन?
अनि
वाह गाइजहरू, मिस्टर पोखरा। अनि
हजुर, केटीहरूसँग केटीहरू अगाडि देख्ने बित्तिकै हात खुट्टा काम्ने होइन, धेरै फेसन सोहरू गरेँ जमानामा। अब साप्ताहिकमा फोटो छापिनु, पत्रिकामा फोटो आउनु भनेको त हुन्छ नि, ओहो भन्ने हुन्थ्यो कि, नाम मात्रै आयो नि ओहो हुन्थ्यो कि।
ओहो हो नि त्यो बेला त आमा।
अनि अलिकति लफडा पनि भएको थियो है।
हो के लफडा भएको, जनता जान्न चाहन्छ के लफडा हो त्यो गाइज? कता कता
मेरो हातमा छैन अहिले, बरु 1 लाखको टिकट बिकाउन सक्दिनँ होला,
सक्दैन नि अहिले त कहाँ हुन्छ।
त्यो बेला म एक्लैले 1 लाखको टिकट बेचेको थिएँ।
आमा 20-21 वर्षको एजमा कौन घाँटीमा सुन लाग्यो चल्ता है भाइ। राखी सावन आएर घुमेर सबै
अलिकति राखी सामानले सबैलाई घुमाएर गयो कि।
घुमाएर गइदियो। आमा हजुर त फेरि एफएममा मात्रै नभएर मोडलै हो नि त फेरि।
मैले होइन, यस्तो थियो कि मलाई पनि त्यो कुराहरू चाहिँ म जबरजस्ती म आरजे भएको थिएँ नि त, लाइभ गर्नुपर्छ भने मेरो फर्स्ट नै यस्तो बिग्रेको थियो कि
हो।
त्यो तर्सिन्छ कि। बुबा सानोमै बित्नु भएको, हामी सानो हुँदाखेरि।
ए अँ
अनि त्यो बेलामा कति म यस्तै 9 वर्ष अराउन्ड कतिको थिएँ, मेरो भाइ 4 वर्ष कतिको थियो।
त्यत्रो सानोमा हो
पल्टनमै ड्युटी आवरमै बित्नु भएको। मम्मीले हामीलाई धेरै स्ट्रगल गरेर हुर्काउनु भयो भनौँ न। स्टोभमा बिहान उठेर म अब पानी पनि अहिलेको जस्तो धारा धारामा आउने थिएन।
गरेर इमोसनल हुनुभयो दाइ। होइन ठिकै छ।
मैले सोचेको थिएन तर यसरी हुन्छु होला भनेर, तर कुरा गर्दै जाँदाखेरि चाहिँ त्यो पुरानो दिनहरू याद आउँदाखेरि चाहिँ हुँदो रहेछ।
साउन्ड चेक गरिदिइहालौँ अब। यो म्यान गाइजहरू के छ हल्लीचल्ली सबैजनाको? सो आज चाहिँ म पुइमेमा छु, चट्ट लगाएर हाम्रो पोडकास्ट सुट हुन गइरहेको छ म र हाम्रो इस्सु दाईको। सो युट्युबमा गएर हेरिदिनु होला सबैजनाले। हाम्रो दाई कस्तो एक्साइटेड, कतिको के कस्तो लागिरहेछ भन्नुहोस् त।
मलाई खोइ अब कान्छा रक्सको अब पोडकास्टमा एक्साइटमेन्ट नै छु, हेरौँ कस्तो हुँदो रहेछ है।
हेरौँ।
मेरो पनि फर्स्ट एक्सपिरियन्स हो, हेरौँ अब।
ल ठिक छ भनेपछि ल हामी पनि हेर्छौँ, तपाईँ पनि हेर्नुहोला युट्युबमा यो म्यान।
यो म्यान, ओके गाइजहरू, आज म कहाँ छु भनेर तपाईँहरूलाई के कस्तो लागिरहेछ भने है, आज चाहिँ म पुइमे रेस्टुरेन्टमा छु र यहाँ चाहिँ म पोडकास्ट गर्न आइरहेको छु। एकदम वरिष्ठ व्यक्ति, हाम्रो पुइमेको ओनर, हाम्रो प्यारो, हाम्रो ह्यान्डसम, हाम्रो multi talented one and only है, हाम्रो इसु दाईसँग। सो म एकदमै एकदमै मनैदेखि हाम्रो दाईलाई मेरो युट्युब च्यानलमा, कान्छा रक्स च्यानलमा स्वागत गर्न चाहे। सबैले ताली बजाएर उहाँलाई स्वागत गर्नुहोला। इसु दाई, welcome.
Thank you, thank you, thank you.
आरामै हुनुहुन्छ?
Yes, एकदमै, म एकदमै आरामै छु।
ल, हाम्रो इसु दाई उहाँ नै हुनुहुन्छ गाइजहरू। कतिपयजनाले चिन्छ चिन्दैन, सो उहाँ चाहिँ टिकटकमा भाइरल पनि हुनुहुन्छ। सो I hope तपाईँहरूले चिन्नुभएछ होला उहाँको डान्सहरू, उहाँको फनी कन्टेन्टहरू उहाँले बनाएर हालिराख्नुहुन्छ। सो हामी चाहिँ अहिले इसु दाईकै रेस्टुरेन्टमा छौँ, the Puime fast and फुडमा, बिरोटातिर छ। अनि तपाईँहरूलाई यहीँ पोखराको हुनुहुन्छ भने थाहा छ होला, पुइमे रेस्टुरेन्ट फेमस छ पोखरामा, नचिन्ने भन्ने खासै छैन, सबले चिन्छ होइन। अनि त्यही भन्दै हाम्रो दाईलाई के कस्तो छ दाई, आरामै हुनुहुन्छ आजभोलि?
म एकदमै आरामै छु। तिमीलाई कस्तो छ?
एकदम ठिक छ दाई। अनि हाम्रो दाईको के कस्तो हुँदैछ आजभोलि, के काममा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
म त त्यही हो, अब बिहान बेलुकी नै व्यवसायमा नै बिजी छु।
र त्यही हो गाइजहरू होइन, हाम्रो दाइ चाहिँ एकदम व्यस्त बिजी मान्छे हुनुहुन्छ है। अनि जस्ट मैले चाहिँ दाइले एकदम रिक्वेस्ट गरेर, कति तपाईँहरूले चाहिँ थाहा छैन होला, मलाई चाहिँ कम्प्लिटली कुराहरू थाहा नभए पनि यसो दाइको हल्का हाफ वे स्टोरीहरू, उहाँको स्ट्रगल्स फेसहरू, उहाँ सो इन्सपायरिङ लागेर मैले चाहिँ दाइलाई रिक्वेस्ट गरेको, दाइ पोडकास्ट गरौँ न हाम्रो यसो दाइ, तपाईँको लाइफसँग हाम्रो भ्युवर्सहरू एकदमै के भन्छ अरे इन्सपायर्ड हुनसक्छ तपाईँको स्टोरी सुनेर, तपाईँको हार्डवर्किङ देखेर थाहा भएर भनेर मैले यसो दाइलाई एकदम रिक्वेस्ट गरेर पोडकास्टको लागि आखिरकार मनाइसकेको छौँ। धेरै धेरै धन्यवाद छ हाम्रो इसु दाइलाई मानिदिनु भएकोमा।
Thank you. तिमीलाई पनि धेरै धेरै धन्यवाद।
ओके, सो अब कहाँबाट सुरु गर्ने प्रश्नहरू भन्दा हाम्रो दाइको ट्याक्क लगाएर हाम्रो दाइको परिचयबाटै सुरु गरौँ होला। अब कतिपयजना भ्युवर्सहरूलाई थाहा नभएको हुनसक्छ। सो हाम्रो दाइको कहाँबाट हुनुहुन्छ, हाम्रो दाइको गाउँ ठाउँ कता हो, फ्यामिलीमा को को हुनुहुन्छ, यसो हाम्रो फ्यान्सहरूलाई भ्युवर्सहरूलाई यसो भनिदिउँ न है।
म चाहिँ मेरो पुरानो घर चाहिँ स्याङ्जा हो। स्याङ्जा फेदीखोला गाउँपालिका 4 नम्बर वडा हो। मेरो गाउँलाई चाहिँ टोड्के भन्छ। र म आजभन्दा 37 वर्ष अगाडि पोखरा झरेको, पोखरा आएको भनौँ न। अनि त्यहाँबाट अहिलेसम्म पोखरामै छु। अहिले चाहिँ मेरो घर चाहिँ पोखरा वडा नम्बर 17 हिमाली टोल हो। म आफ्नै घरमा व्यवसाय चलाएर बसिरहेको छु। अब त्यस्तै हो।
फ्यामिलीमा को को हुनुहुन्छ दाइको अहिले?
मेरो फ्यामिलीमा चाहिँ अहिले मेरो मम्मीको आमा, मेरो हजुरआमा, अनि मेरो भाइ, मेरो बुढी, मेरो छोराछोरी, अनि बुहारी, अनि भाइको छोरा।
ओके, सो बुढी बच्चा सबै हुनुहुन्छ, तर उहाँलाई हेर्दा कस्तो लाग्छ गाइज, स्टिल ब्याचलर टाइपको अनुहार देखिँदैन होइन गाइजहरू?
त्यस्तो साह्रो त होइन होला है।
अहिले हामी दुइटा यहाँ बस्ने बेला कम्तीमा पनि धेरै ग्याप देखिनु भएन होला तपाईँलाई, जस्ट 5-6 सालको अन्तर जस्तो लागिरहेछ होला हामी दुवैजनामा होइन। सो उहाँ चाहिँ एकदमै मेन्टेन आफ्नो फिजिक होइन, एकदमै हाइजेनिक। सो उहाँले चाहिँ एकदम मेन्टेन गरेर उहाँको अनुहार पनि हेर्नु होला गाइजहरू, बडी हेर्नु होला, एकदमै एभरग्रिन टाइपको हुनुहुन्छ हाम्रो दाइ पनि है। उहाँसँग यो पनि इन्सपायर लिन सक्नुहुनुहुन्छ है। कसरी तपाईँको यहीँबाट सुरु गरौँ दाइ, कसरी यो फिजिक, कसरी जस्ट हजुरको एज अनुसार हजुरको बडी लाग्दैन, हजुर स्टिल यङ देखिनुहुन्छ होइन, के छ यसको, के छ हाम्रो यसो भनिदिनु पऱ्यो यसो।
म त्यस्तो देखिन्छ र?
देखिन्छ नि, नदेखेर म कहाँ देखेरै भनिरहेको।
ओके, अब फिजिक्स मेन्टेन गरेको त होइन, तर अटो भनौँ न।
जिन्स।
पहिला चाहिँ गर्थेँ होइन। पछि बिजनेसमा अलिकति बिजी बिजी भइसकेपछि चाहिँ मैले चाहिँ त्यति फिजिकललाई चाहिँ त्यति ध्यान दिइनँ कि होइन। अब बिजनेसको व्यस्तताले गर्दाखेरि अब बिहान बेलुकी नै यहीँ हुने, किनभने मेरो सोलो हो यो व्यवसाय। त्यही कारणले गर्दाखेरि मैले फुल्ली टाइम यसलाई नै दिनुपर्ने कारणले गर्दाखेरि मैले त्यति धेरै आफ्नो शरीरको लागि त्यति अब ज्यान बनाउने त्यो कुरा चाहिँ उस गर्न सकेको छैन, भनौँ समय दिन सकेको छैन।
भनेपछि गाइज दाइको जस्तो एभरग्रिन बडी चाहिन्छ भने बिजनेस गर्नु त्यही उपाय हो। बिजनेस गर्नु, बिजी हुनु।
अनि तर खानेकुरामा चाहिँ थोरै मेन्टेन गर्छु है मैले।
ए हो, भन्नु न यस्तो तपाईँको सिक्रेट केही छ कि?
अब मेरो सेक्रेट त खास केही पनि छैन।
ए अँ,
मैले खाना नखाएको चाहिँ 9 वर्ष भइसक्यो। बेलुका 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 खाना नखाएको।
खाना नखाएको भन्नाले? ए हो।
बिहान पनि मैले एक छाक हो बिहान खाना खाने। ब्रेकफास्ट खासै धेरै लिँदिनँ। बिहान लन्च गर्छु। लन्चमा चाहिँ एकचोटि खाना राखेपछि एकचोटि ठिक्कको खाना राख्छु, त्यो पछि मैले थप्दिनँ क्या।
हो,
इच्छा भए पनि म थप्दिनँ कि। त्यही कारणले गर्दाखेरि होला सायद।
खतरा।
अनि नाच्ने गाउने चाहिँ भइरहेको छ नि त, म क्लबहरू गइरहेको हुन्छु, त्यसले गर्दा नि मेन्टेन भएको होला।
त्यो पनि हुनसक्छ गाइजहरू।
म फेरि क्लब पबहरूको लभर हो नि त, त्यही कारणले गर्दाखेरि डिस्को त म क्रेजी नै हो।
त्यो त भन्नै पर्दैन हाम्रो दाइलाई, खतरा। हड्डी छैन दाइको डान्स गर्ने बेला त गाइस त लचक आउँछ गाइस, लचक होइन। ओके, सो यही प्रसङ्गमा अब बिजनेसको कुरा पनि आयो। हाम्रो दाइ अब कसरी बिजनेस सुरु गर्नुभयो भन्नाले बिजनेसभन्दा अगाडि के गर्दै हुनुहुन्थ्यो अनि कहाँबाट होइन म पनि अब यता बिजनेसतिर लाग्नुपर्छ क्या हो, यो के भन्छ फुड इन्डस्ट्रीतिर भनेर कहाँबाट सोच आयो र कसरी आयो, कोहीसँग इन्सपायर्ड भयो कि?
यो इन्सपायर भएको भन्दा पनि मैले चाहिँ म स्कुल एसएलसी दिइसकेपछि, मैले 54-55मा एसएलसी दिएको, 54-55 एसएलसी दिइसकेपछि मैले नेपालमै केही गर्नुपर्छ भन्ने चाहिँ मलाई त्यो भनौँ न एउटा मनस्थिति जागेको थियो। अनि म नेपालमै केही गर्छु भन्ने पनि म गर्छु भनेर म घरमा सल्लाह पनि गरेको थिएँ क्या। तर त्यो बेलामा के भयो, अब हामी गुरुङ हो नि त, हामी अब गुरुङको छोराछोरीहरू छोराहरूलाई त अब एनी how Laure हुनुपर्छ होइन।
प्रायः लाउरै हुन्छ।
अनि मेरो फ्यामिलीमा नै सबै अब इन्डियन लाउरे, ब्रिटिस लाउरेको सबै जोइन हुनुहुन्छ कि। अन्त मेरो बाबा पनि इन्डियन आर्मीको हुनुहुन्थ्यो होइन। अनि मेरो फ्यामिली फोर्स चाहिँ कस्तो भयो भने नेपालमै के गर्ने होइन, युके लाउरे हुने भनेर भन्नुभयो होइन। अनि ठिकै छ ल, अब फ्यामिलीको कुरा नि मानिदिनु पऱ्यो भनेर मैले चाहिँ इन्टर सेकेन्ड इयर भनौँ न, अहिलेको जस्तो अब 11 12 भने 12 भने जस्तै म हाम्रो चाहिँ म म्यानेजमेन्टको स्टुडेन्ट। अनि हामीले चाहिँ त्यो बेलामा आइकम कमर्स लिने, म्यानेजमेन्टको लागि कमर्स लिनेलाई चाहिँ ICom first year, ICom second year भन्थ्यो। अनि आर्ट्स लिनेलाई चाहिँ आइए फर्स्ट इयर सेकेन्ड इयर यसरी भन्थ्यो क्या। अनि मैले त्यो इन्टर सेकेन्ड इयर पढ्ने बेलामा चाहिँ फर्स्टचोटि मैले लाउरे देखाएँ। अनि म सेलेक्ट पनि भएको थिएँ।
के भयो त अनि?
अनि म सबै फिजिकलमा सबै फिट थिएँ, तर अफसोस मेरो ब्याड लक, त्यो बेलामा म केमा फालिएँ मलाई थाहा भएन, म यारोमा फालिएको।
ए ए।
अनि त्यसपछि मैले दुईचोटि तिनचोटि देखाएँ। त्यसपछि म तिनैचोटि फालिएँ कि है।
देखाउनु चाहिँ देखायो तिनचोटि नै।
तिनचोटि नै देखाएँ। अनि तिनचोटि देखाएँ, अब कहिले माइन्ड टेस्टमा, कहिले के अरे हेल्थमा होइन। अनि एकचोटि चाहिँ केमा फाल्यो मलाई पनि थाहा भएन होइन, भित्र गएर फालेको। अनि यस्तै गर्दा गर्दा अनि पछि मैले 2001मा मिस्टर पोखरामा भाग लिएँ क्या मैले होइन।
वाह गाइजहरू, मिस्टर पोखरा। अनि
हजुर, अनि रविन्द्र बज्राचार्य भन्ने एकजना हुनुहुन्थ्यो, उहाँले चाहिँ यस्तो इभेन्ट्सहरू अर्गनाइज गर्नुहुन्थ्यो।
हजुर।
अनि त्यसमा चाहिँ एउटा के पत्रिकामा चाहिँ वान्टेड रहेछ। अनि मलाई चाहिँ पहिल्यैबाट एकदम इच्छा भनौँ न, एउटा हाइटको कारणले गर्दाखेरि मलाई चाहिँ मोडलिङमा एकदम इन्ट्रेस्ट थियो क्या, म फेसन सोहरूमा चाहिँ एकदम इन्ट्रेस्ट थियो। अनि म पनि ल एकछिन ट्राई गरिदिउँ न त, भनेर मैले फर्मसम भरेँ होइन। अनि फर्मसम भरेपछि त्यो रविन्द्र बज्राचार्यले गरेको Face to Face Model Contest 2001 Mister Pokhara भन्ने थियो टाइटल चाहिँ। अनि त्यसमा म पार्टिसिपेन्ट भएँ। हाम्रो 15-20 दिनको ट्रेनिङ भयो होइन। त्योभन्दा अगाडि म एकदम लजालु थिएँ क्या स्कुलको बेलामा त म भनौँ न केटीहरूसँग, केटीहरू अगाडि देख्ने बित्तिकै हात खुट्टा काम्ने होइन। अनि जुन चाहिँ एज अ केटाइ पनि नयाँ साथीहरूसँग झ्याप्प बोल्न नसक्ने त्यो टाइपको थियो। घरमा पाहुना आयो भने चुकुल्लाएर बस्ने होइन, कोठाभित्र त्यसरी बस्थेँ होइन।
कति कति एजको हुनुहुन्थ्यो दाइ त्यतिखेर हजुर?
म त्यही 20 वर्षको थिएँ होला।
20 वर्ष। हाइट चाहिँ हजुरको अर्कै हुनुहुन्थ्यो त्यतिखेरदेखि नै अर्कै हो?
म 6 फिटै थिएँ त्यति बेला प्रायः। अनि त्यस्तो थिएँ।
अनि?
अनि ल त नि भनेर ट्राई गरिदिएँ। ट्राई गरेको संजोगवश भनौँ न, मैले मिहिनेत गरेको थिएँ, संजोगवश त्यसको प्रतिफल पनि मैले राम्रै पाएँ भनौँ। म 2001को फेस टु फेस मोडल कन्टेस्टको मिस्टर पोखरा हुन सफल भएँ।
त्यही भएर मैले ताली बजाएको गाइज अघि नै, मलाई थाहा क्या दाइको,
हजुर। अनि
तपाईँहरूलाई चाहिँ थाहा छैन होला, उहाँ चाहिँ मिस्टर पोखरा हुनुहुन्छ 2001 होइन?
2001को दिपेन्द्र सभागृहमा भएको थियो।
अनि गाइज हजुर।
अनि त्यसपछि मेरो मोडलिङ करियर सुरु भयो। अनि त्यसपछि मैले सोचेँ नेपालमा मैले के आफ्नो करियर बनाउँछु, नेपालमा बसेर पनि अब हाम्रो गुरुङ जातिहरूमा विदेश धेरै यात्रा गर्नेहरू, विदेशै पलायन हुनेहरू धेरै छ नि त, विदेश जानेहरू। अनि यो ट्रेन्ड थियो। तर मैले चाहिँ के सोचेँ, म होइन, म चाहिँ जाँदिनँ, म नेपालमै के गर्छु भन्ने सोच राखेँ मैले। त्यो सोच राखेर मैले फेसन सोहरू गर्दै त्यो 2001 मिस्टर पोखरा पछि भएपछि मैले ऱ्याम्प सोहरू धेरै गरेँ, काठमाडौँ पोखरा होइन, धेरै फेसन सोहरू गरेँ होइन। आफू ऱ्याम्पमा हिँडेँ भनौँ न, ऱ्याम्प वकहरू गर्दै हिँडेँ। अनि स्ट्रिट फेस्टिभलहरूमा पनि मैले फेसन सोहरू आफै भनौँ न एज अ मोडल भएर मैले त्यो प्रोग्रामहरूमा पार्टिसिपेन्ट भएँ। अनि कति प्रोग्रामहरूमा चाहिँ मैले कोरियोग्राफर पनि, हल्का सहायक कोरियोग्राफर पनि गरेँ, इभेन्ट्स अर्गनाइजर पनि भएँ होइन। गर्दै गर्दा मैले 3-4 वर्ष मैले यो फिल्डमा भनौँ न आफ्नो समय बिताएँ। मैले पोखरामा lovelypokhara.com र pokharacity.com भन्ने दुईवटा वेबसाइट थियो। lovelypokhara.comको म फर्स्ट मेल मोडल पनि हो है। अनि त्यसमा चाहिँ मलाई यो मोडलिङ लाइनमा त्यो वेबसाइटतिर यो के भन्छ सोसियल मिडियाहरू मिडिया लाइनतिर चाहिँ मलाई मेरो सपोर्ट गर्नुहुने मेरो साथीहरू हुनुहुन्थ्यो, जुन चाहिँ मेरो क्लासमेट हाम्रो भिडिजे ओम लामा भनेर पोखरामा त धेरैले चिन्छ होइन, अहिले चाहिँ उहाँ चाहिँ युके हुनुहुन्छ है। अनि त्यसपछि अर्को गणेश थापा, गणेश खड्का भन्ने साथी थियो, अहिले चाहिँ डेनमार्क गएको, अहिले चाहिँ कता छ मलाई नि थाहा छैन है, धेरै ग्याप भइसक्यो हामी। अनि अर्को मलाई पत्रिकामा चाहिँ धेरै सपोर्ट गर्ने, जुन चाहिँ मिडिया लाइनमा सपोर्ट गर्ने अर्को साथी हुनुहुन्थ्यो शिव शर्मा, जुन चाहिँ हाम्रो पोखराको साप्ताहिकको रिपोर्टर हुनुहुन्थ्यो। अहिले चाहिँ उहाँ चाहिँ युएसमा हुनुहुन्छ क्या सायद है। अनि उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको हो क्या यो पत्रिकामा छाउनको लागि होइन, जुन चाहिँ तपाईँको यो तिम्रो हुन्छ नि त्यो मिडल पेजमा साप्ताहिकको पहिला पहिला आउँथ्यो हिरो हिरोइनको फोटो आउँथ्यो नि त है।
हो। अनि त्यो जमानामा त कहाँ फोनहरू हुँदैन थियो नि होइन दाइ?
त्यो जमानामा अब साप्ताहिकमा फोटो छापिनु, पत्रिकामा फोटो आउनु भनेको त हुन्छ नि ओहो भन्ने हुन्थ्यो कि, नाम मात्रै आयो नि ओहो हुन्थ्यो कि।
ओहो, हो नि त्यो बेला त आमा।
अनि एज अ मोडलको रूपमा मेरो नामहरू आइरहेको थियो बेला बेलामा भनौँ न। अनि फोटो आयो भ्यालेन्टाइनको त्यो मिडल पेजमा फोटोहरू, अनि त्यसरी म यो मोडलिङ लाइनमा छिर्दै गएँ। अनि त्यसपछि फेरि एकचोटि कस्तो भयो, मेरो त्यो साथीले मलाई, शिव शर्मा साथी भन्ने साथीले चाहिँ काठमाडौँ पोस्ट जुन यो माओवादीको सङ्कटकालपछि मार्केटमा यति धेरै कम्ब्याटको ट्रेन्ड चलेको थियो नि त, कम्ब्याटको ड्रेस लाउने ट्रेन्ड चलेको थियो नि त। अनि त्यो बेलामा हामी फोटोसुट गरेँ क्या एउटा काठमाडौँ पोस्टको लागि, फ्रन्ट पेजमै त्यो फोटो छापिएको थियो क्या मेरो होइन। अनि त्यसमा पनि मलाई शिव शर्माले धेरै, शिव शर्मा हाम्रो ओमहरूले चाहिँ धेरै हेल्प गरेको थियो। त्यसरी नै अब नेपालमै गर्छु भनेर बस्दा बस्दा अब मोडलिङ लाइनमा लाग्दा लाग्दा पछि म इभेन्ट्स अर्गनाइजर पनि भएँ, जुन चाहिँ हामी 7 जना साथीहरू मिलेर यङ एजमा भनौँ न 21-22 वर्षको उमेरमा हामीले इभेन्ट्स अर्गनाइज गरेर फर्स्ट इभेन्ट्स चाहिँ हामीले कर्मा ब्यान्ड छ नि, हुक्का मेरो गाउने कि,
हुक्का मेरो हो भन्ने होला।
हुक्का मेरो, सुरेन्द्र मानहरू, उनीहरूलाई फर्स्ट टाइम पोखरा लन्च गराएको भनौँ न हामीले, भनौँ न।
ए हो।
दिपेन्द्र सभागृहमा। अनि एकदम प्रोग्राम सक्सेसफुल भएको थियो। त्यो बेलामा प्रार्थना शाक्य र मौसमी गुरुङ पनि लिएर आएको थियौँ हामीले। अनि त्यस्तै गर्दा गर्दा अनि पछिमा हामीले अर्को इभेन्ट्स चाहिँ इन्टरनेसनल आर्टिस्ट ल्याउने प्लानिङ गऱ्यौँ। अनि राखी सावन्त थाहा छ नि है तिमीलाई?
राखी सावन्त चिन्छु मैले।
परदेसिया ए सच है पिया, ऊ यो गीत भर्खर भाइरल भइरहेको थियो क्या।
ए उहाँ सानै थियो होला त्यतिखेर, मलाई थाहा भएन तर।
अनि I think त्यो 2003तिर हो कि जस्तो लाग्छ, म पनि कन्फ्युज छु है, 3 4तिरै 3तिरै कतितिर हो।
म सानै थिएँ।
वसुन्धरा पार्कमा चाहिँ हामीले अर्गनाइज गरेको थियो त्यो बेलामा।
राखी सावन्त नेपालमा।
त्यो बेलामा हामीले 6 लाख तिरेर लिएर आएको क्या, राखी सावन्तलाई 6 लाख पेमेन्ट गरेर पे गरेर लिएर आएको क्या।
त्यो बेलाको 6 लाख भनेको त।
जुन चाहिँ हामी फेरि त्यस्तै त्यस्तै केटाहरू क्या, अब त्यही त्यही एजको के, अब 21-22 वर्ष 22-23 वर्षको भनेको त्यति मेच्योर होइन नि त होइन। त्यस्तो अल्लारे अवस्थामा अब त्यत्रो इभेन्ट्स अर्गनाइज गरेर फेरि सेकेन्ड इभेन्ट्स चाहिँ इन्टरनेसनल आर्टिस्ट ल्याउने प्लानिङ गऱ्यो। अनि त्यो प्रोग्राम पनि हामीले जुन अर्गनाइज गऱ्यो त्यो बेलामा हामीले हाम्रो मेरो होस्ट चाहिँ हाम्रो दुईजना, एकजना मेरो साथी नै थियो, अन्नपूर्ण एफएम चलाउँथ्यो, विभा गुरुङ भन्ने फुलबारीको साथी थियो। अनि अर्को चाहिँ पूजा गुरुङ, जुन चाहिँ त्यो एक्सिस ब्यान्डको मोडल के, अनि उहाँ हुनुहुन्थ्यो। दुईजना होस्ट। अनि हाम्रो प्रोग्राम सो चाहिँ प्रकाश राणा दाई के, भर्खर जापानबाट आउनुभएको थियो उहाँ चाहिँ, ब्रोसेसको के दाईले चाहिँ हामीलाई सपोर्ट गर्नुभयो होइन।
हजुर।
फर्स्टमा चाहिँ स्टार्टिङ ओपनिङ चाहिँ दाईले गरिदिनु भयो। अनि त्यसपछि हामीले एक्सिस ब्यान्ड पनि थियो हामीसँग, अनि अनिल सिंह, राखी सावन्त, यस्ता यस्ता आर्टिस्टहरू हामीले लिएर आयौँ,
खतरै इभेन्ट, इन्टरनेसनल मोडल आयो भनेपछि त है।
इन्टरनेसनल मोडल होइन। अनि प्रोग्राम एकदम सक्सेसफुल रह्यो है। त्यो बेलामा अलिकति लफडा पनि भएको थियो है।
हो, के लफडा भएको जनता जान्न चाहन्छ, के लफडा हो त्यो गाइस?
यस्तो भएको क्या, सबै अल्लारे भयो नि त।
हो।
अनि कोष अध्यक्ष म, अनि अब पैसा के पैसा अब राख्नुपर्ने, मसँग हुनुपर्ने, तर कस्तो भने अल्लारे तिमी पनि त्यही एजको, ऊ पनि त्यही एजको, 7 जना साथीहरू, उसले टिकट बेचेछ उसले गायब बनाइदिएछ, उसले टिकट बेचेछ उसले गायब बनाइदिएछ, मेरो हातमा छैन।
ए हो, कोच अध्यक्ष गाइस। कता कता।
अनि त्यो बेलामा 5.5 लाखको डोर सेल मात्र भएको थियो। मेरो भाइ राखे भाइ र अरू ग्रुपहरू
धेरै हो नि है त्यो बेलामा त्यत्रो भएको त।
वसुन्धरा पार्कमा ओपन कन्सर्ट, ओपन उसमा चाहिँ सोमा चाहिँ 5.5 लाखको डोर सेल त्यो बेलाको भनेको धेरै राम्रो।
धेरै राम्रो नि, धेरै हो नि त त्यो त यार है।
मैले पनि 1 लाखको टिकट बिकाएको थिएँ क्या।
अनि आम्मामा,
अहिले बरु 1 लाखको टिकट बिकाउन सक्दिनँ होला,
सक्दैन नि अहिले त, कहाँ हुन्छ।
त्यो बेला म एक्लैले 1 लाखको टिकट बेचेको थिएँ। अनि
आम्मा, भनेपछि क्रेज त खत्रै रहेछ त्यो बेला राकेश सावन्तको।
त्यो बेलामा अराउन्ड 7,000 6-7 हजार अडियन्स भएको थियो कि
आमामामा, खत्रै भयो त।
वसुन्धरा पार्कमा। त्यो मसँग पहिला सिडीमा थियो, त्यो पछि त्यो टिकटिक भएर अलिकति स्क्र्याच भएर राम्रोसँग चल्दैन क्या अहिले चाहिँ। अब अहिलेको जस्तो भएको भए पेनड्राइभमा हालेर कसरी एउटा उसमा राखेर गर्नुहुन्थ्यो, अब त धेरै पुरानो नि भयो होइन। त्यही कारणले गर्दाखेरि त्यो मसँग कलेक्सन चाहिँ छैन, सिडी त छ तर चल्दैन कि। अनि अलि अल्लारे नै भयो, त्यति धेरै मेच्योरपन त्यो पनि थिएन, त्यो कुराहरू त्यसो सेभ गरेर राख्न पनि सकिएन। त्यसपछि त्यो प्रोग्राम हाम्रो घाटामा गयो,
ए ए
3,50,000 घाटा गयो।
हो।
अनि मेरो घाँटीमा 2.5 तलाको चेन थियो,
अब हो, त्यतिखेरै सुन लिएर घाँटीमा सुन लाएर हिँड्थ्यो। 20-21 वर्षको एजमा कौन घाँटीमा सुन लाके चल्ता है भाइ, त्यो पनि त्यो बेला।
2.5 तलाको चेन थियो। अनि त्यसपछि त्यो पनि मैले बेचेर खाएँ। प्रोग्राम घाटा पऱ्यो, घाटामा गयो नि त हाम्रो। अनि हामीले त्यो बेलामा 80,000को स्टेज बनाएको थियो क्या।
त्यो पनि बेच्यो होइन, केटाहरू नमिलेर। अब कतिमा बेच्यो मलाई थाहा छैन, मैले सुन्नमा आएको 35,000मा बेचेर केटाहरूले भन्ने सुनेको थिएँ। अनि त्यसपछि हामी 7 जना साथीहरू तितर बितर भयो क्या। जुन चाहिँ त्यो एउटा बन्डिङ थियो नि, एकदम कनेक्सन थियो नि, त्यो सबै त्यो हुन्छ सब यो पैसाले गर्दा चाहिँ अलिकति
राखी सामान आएर घुमेर सबै
राखी सामानले सबैलाई घुमाएर गयो क्या।
घुमाएर गइदियो। इन्टरनेसनलको पावरै त्यही हो त। अनि त्यो बेला फेरि त्यो परदेशिया भन्ने गीत त खतरै चलेको हो नि त है।
मलाई केटीहरूले अनि त्यो केटा मोडल पनि ल्याउनु पर्थ्यो नि, त्यो केटा त मेन हन्ट हो नि त, अनि त्यो पनि ल्याउनु पर्यो, ह्यान्डसम थियो होइन, अब त्यो पनि ल्याउनु पर्थ्यो नि भन्दै कति धेरैले कुरा गरिरहेको थियो। हाम्रो चाहिँ एडभर्टाइजिङ चाहिँ फेरि स्याङ्जासम्मै भइरहेको, स्याङ्जा वार्लिङसम्मै भएको थियो कि, अनि त्यही भएर पनि अडियन्स राम्रो थियो त्यहाँ चाहिँ होइन।
अनि अघि नै हजुरलाई आरजेको कुरा पनि जोड्नु भएको थियो, हाम्रो दाइले नै आरजे गरेको हो नि गाइजहरू।
ए मैले पोखरा एफएममा 3 महिना चाहिँ आरजे गरेँ। मेरो ओम लामा, मैले अघि कुरा गरेको थिएँ नि त, बिटिजी ओम लामा भनेर, त्यो साथीको सपोर्टले गर्दाखेरि मैले पोखरा एफएममा 3 महिना त त्यहाँ आरजे पनि गरेँ कि। तर त्यो लभली पोखरा.कमकै प्रोग्राम थियो। मैले 3 महिना आरजे पनि त्यहाँ गरेँ। आरजे गर्दा गर्दै अनि हाम्रो पोखरामा गोल्डन I भन्ने टेलिभिजन खोल्न लागेको थियो नेपाली, फर्स्ट टाइम होइन, एउटा अलिकति प्रोग्रामहरू यताउति आउने च्यानल भनेको त्यही एउटा खोल्न लागेको थियो। त्यसको लागि मैले भिजेको लागि इन्टरभ्यू दिएँ, त्यसमा पनि सेलेक्ट त भएको थिएँ 2005तिर। अनि कस्तो भयो भने अब नेपालमा चाहिँ त्यही हो नि त भाइ, अब यही कुरा त लास्टमा त यही आउँछ होइन।
हो, त्यो त त्यही हो।
अब एज पनि बढ्दै गएको, अब 24-25 लाग्दै गयो होइन। अनि 2005तिर अब कमाइ समाइ छैन, अब एक फेसन सो एक सो गरे बापत 2000-2500 पाउनु नि मुस्किल होइन। अनि अब मसँग सिबिजेड बाइक थियो कि, ब्ल्याक कलरको ग 2 प 78 नम्बरको थियो मेरो बाइक होइन। ब्ल्याक कलरको सिबिजेड चलाउँथेँ कि म कलेज पढ्ने बेलामा। अनि त्यो बाइकमा अब कति 33-35 रुपियाँ कति थियो लिटरको, त्यो पेट्रोल हाल्न पनि गाह्रो। अब टक्क भएपछि त मोडल एज अ मोडल भएपछि त आफ्नो त्यो भनौँ न पर्सनालिटी त्यही अनुसारले हिँड्नु पऱ्यो, अनि अलिकति हुन्छ नि मेन्टेन राख्नु पऱ्यो होइन आफ्नो इमेज।
पऱ्यो, मेन्टेन राख्नु पऱ्यो त्यो बेलामा।
अनि हल्का फुल्का अब मोडल सडल भएपछि होइन अब
होइन, ए दाइलाई त त्यो जमानामा त भनेपछि त फिमेल फ्यानहरू त खत्रै हुन्थ्यो होला दाइले त, होइन र?
थियो थियो।
केही इन्सिडेन्ट केही छ त्यस्तो तपाईँको फिमेल फ्यान्सहरूको, यसो भनिदिउँ न गाइजहरू। त्यो बेला त अब त्यो एफएममा मलाई म चाहिँ त्यति म सानै थिएँ, तर म ठुलो ग्रो अप हुँदा हुँदा मैले के बुझेँ भन्दाखेरि त्यो एफएममा मान्छे नचिने पनि त्यो भोइसले गर्दा केटीहरू अट्र्याक्ट हुन्थ्यो अरे क्या त्यो बेला। कसको भोइस एकचोटि हेर्न पाए पनि हुन्थ्यो भन्ने खालको समय थियो अरे क्या दाइ त्यो।
त्यो बेलामा चाहिँ यस्तो थियो, मैले
अब हजुर त फेरि एफएममा मात्रै नभएर मोडलै हो नि त फेरि।
होइन यस्तो थियो कि मलाई पनि त्यो कुराहरू चाहिँ म जबरजस्ती म आरजे भएको थिएँ नि त, मसँग कुनै एक्सपिरियन्स थिएन। साथीहरूको एउटा फोर्सले र रिक्वेस्टले गर्दाखेरि म चाहिँ आरजे बनेँ। अनि मेरो फर्स्ट प्रोग्राम चाहिँ अनि हाम्रो त्यो बेलामा पोखरा एफएमको म्यानेजर को हुनुहुन्थ्यो हाम्रो यता भाउजू, अहिले मेरो साथीको भाउजू हो, म पनि भाउजू नै भन्छु होइन, हाम्रो भाउजू हुनुहुन्थ्यो। अनि उहाँले हामीलाई चाहिँ के भन्नुभयो भने त्यो भोइस टेस्ट गर्न जाने बेलामा अनि मैले फर्स्ट हो रेकर्डेड चलाम भनेको, उहाँले मान्नु भएन, होइन रेकर्डिङ गऱ्यो भने बिग्रिन्छ, बानी बिग्रिन्छ, लाइभ गर्नुपर्छ भने। मेरो फर्स्ट सो नै यस्तो बिग्रेको थियो कि,
हो।
किनकि मसँग एक्सपिरियन्स थिएन नि त, त्यही कारणले त्यो फर्स्ट सो नै बिग्रेको थियो। पछि पछि चाहिँ मलाई अरू एफएमहरूको चाहिँ बाट सुन्ने अब त्यो कुराहरू अब किनकि आफू त्यो फिल्डमा भिजिसकेपछि त अब हुनु पऱ्यो नि त।
एक्सपिरियन्स हुँदै गयो।
अनि मैले ट्रेनिङ त लिइनँ, तर एफएमहरू सुनेर कसरी चलाउँदो रहेछ, कस्तो गर्नु पर्दो रहेछ भन्ने कुराहरू गर्दै गरेँ। अनि मैले अर्को कुरा चाहिँ अब जस्तै मेरो सो चाहिँ कसैले सुन्छ कि सुन्दैन भन्नको लागि अनि मैले चाहिँ त्यो क्वेसन एन्सर उस पनि गरेँ, त्यो क्वेसन क्विज टाइपको के त्यस्तो पनि गरेँ क्या मैले होइन।
क्विज आयो।
अनि धेरैले त्यो एन्सर टिपाउने होइन, त्यो भनौँ न अनि त्यसपछि मलाई लाग्यो कि ए सुन्दर रहेछ है भने। अनि त्यो बेलामा फेरि म कस्तो थिएँ, कान्तिपुर होटल ट्रेनिङ सेन्टर थिएन यो, जुन चाहिँ पहिला चाहिँ युएफओको उतापट्टि थियो त्यो मन्डी जाने के मन्डी सिटी कम्प्लेक्सको साइडतिर जाने बाटोमा, त्यहाँ मैले फेरि बारटेन्डर वेटर बारटेन्डर सिक्दै थिएँ कि। फेरि मैले त अरे यस्तो कुरा नगर, मैले कति कुरामा हात नहालेको कुरै छैन कि, जेमा पनि के जेमा पनि हात हालेको छु होइन।
तर यार त्यो बेलाको चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि गाइजहरू, मलाई चाहिँ के लाग्छ भन्दाखेरि दाइ के, सो आजभोलिको फ्यान फलोइङ होस् या जे होस् एकछिनको लागि हुन्छ क्या, तर त्यो बेलाको चाहिँ एकदम जेन्युन के, हजुरलाई पनि फिल हुन्छ होला नि त्यो बेलाको फ्यान फलोइङ र त्यो बेला मन पराएको त्यो कति सुन्थेँ क्या मैले त्यो खुनले के के लेख्यो भन्नेहरू पनि सुन्थेँ क्या मैले, त्यो लभ लेटरहरू हुन्थ्यो होइन।
त्यस्तो हाम्रो पालीमा चाहिँ कस्तो,
आजभोलि त हुन्न नि त्यस्तो, अनि त्यो फिलिङै कता कता हराए जस्तो हुने क्या त्यो।
हाम्रो पालीमा चाहिँ कस्तो हुन्थ्यो भने अटो भर्ने चलन हुन्थ्यो क्या।
अँ
अनि अटो भर्ने, त्यसमा सायरीहरू लेख्ने त्यस्तो चाहिँ हुन्थ्यो।
अँ अँ
तर मैले भने नि त म चाहिँ अलिक लजालु नै थिएँ। जब मोडलिङ लाइनमा लागिसकेपछि अनि त्यो कुराहरूलाई मैले आस्ते आस्ते पच्दै गएको हो होइन। अनि यो नाच्ने, म अहिले नाच्छु नि, अहिले मलाई चाहिँ म्युजिक बज्नु हुँदैन, म नाचिहाल्छु होइन, जहाँ पनि जसले पनि नाच भन्छ होइन।
नाचिहाल्छ। अँ।
अनि पहिला स्कुलको साथीहरूले चाहिँ मलाई के अहिले देख्यो भने तिनीहरू आ भन्छ, तर्सिन्छ कि यस्तो मान्छे।
पहिला भनेपछि पहिला यस्तो साई मान्छे अहिले यसरी ओपन कसरी भयो भनेर अचम्म पर्छ।
त्यही त, अब एउटा व्यवसाय यत्रो व्यवसाय चलाएर बसेछ, अनि मोडलिङ फिल्डमा लागेँ होइन, अब आरजे गऱ्यो, जुन चाहिँ स्कुलमा चाहिँ जुन साथी केटै मान्छेसँग पनि नबोल्ने मान्छे, जुन आफ्नो लिमिटेड साथी मात्रै होइन, त्यस्तो बनाएर हिँड्ने मान्छे कसरी यस्तो भयो भनेर उनीहरू सक हुन्छ क्या। अब अहिले त म बोल्छु, जसको सामु पनि म बोल्छु होइन।
भइहाल्ने भयो नि। अँ हो।
अब त्यस्तो गर्दा गर्दा अब अनि अब समय परिस्थितिले गर्दाखेरि म अब मेरो फेरि बुबा सानोमै बित्नु भएको, हामी सानो हुँदाखेरि।
ए अँ।
अनि त्यो बेलामा कति म यस्तै 9 वर्ष राउन्ड कतिको थिएँ, मेरो भाइ 4 वर्ष कतिको थियो।
त्यत्रो सानोमा हो?
मेरो बुबा चाहिँ, बुबाको एज चाहिँ 33 वर्ष थियो।
बाबा के हुनुहुन्थ्यो र दाइ हजुरको?
मेरो बाबा इन्डियन आर्मीको, उहीँ पल्टनमै ड्युटी आवरमै बित्नु भएको होइन, ड्युटीको उसमा पल्टनकै कामको उसमा चाहिँ बित्नु भएको एक्सिडेन्ट भएर।
ए ए। उम्, उम्, उम्,
अनि मेरो मम्मी चाहिँ म 28 वर्षको हुनुहुन्थ्यो क्या।
उम्,
अनि बाबा बित्नु भएपछि हामी पोखरा आएको। अनि
उम्,
त्यसपछि अनि मम्मीले हामीलाई धेरै स्ट्रगल गरेर हुर्काउनु भयो भनौँ न।
उम्,
अनि मम्मीले त्यो स्ट्रगल गर्नुभयो, तर हामीलाई चाहिँ कहिले पनि केही कुरामा चाहिँ कमी राख्नु भएन क्या।
उम्,
स्टिल मेरो मम्मीले भनौँ न, म अहिले पनि म यो एज गइसकेँ, मम्मी म लेक जान्छु है, कहाँ जाने, म दोहोरी जान्छु, म डान्स बार जाने हो भने ओके भरे आउने टाइममा आउने, रक्सी धेरै नखाने यस्तो भन्नुहुन्छ।
उम्, उम्।
तर दिन चाहिँ दिनुहुन्छ क्या कुनै त्यो, किनकि मैले पनि त्यो प्रुफ गरेँ कि मम्मीलाई चाहिँ त्यति कन्भिन्स गरेँ कि म बिग्रेर हिँडेन कहिले पनि, म हावा भएर मेरो मम्मीको नाक काटेर होइन त्यो गरेर हिँडेन।
त्यस्तै हो। अँ, उम्, उम्,
मेरो समाजमा एउटा छुट्टै इमेज छ, मेरो रिलेटिभहरूमा, मेरो सन्तानमा, मेरो आफ्नो भाइखला गाउँमा एउटा छुट्टै इमेज छ।
उम्, उम्,
फलानाको छोरा भन्ने बित्तिकै, ईश्वर गुरुङ भन्ने बित्तिकै चाहिँ एउटा छुट्टै नजरले हेर्छ मान्छेहरूले होइन।
उम्, उम्,
अनि मेरो मम्मीलाई चाहिँ सबैले एकदमै राम्रो भनेर भनौँ न, जुन चाहिँ मेरो मम्मी 28 वर्षको मात्र हुनुहुन्थ्यो विधुवाई हुने बेलामा, मेरो बाबा बित्ने बेलामा।
उम्, उम्, उम्,
अनि त्यस्तो बेलामा अब स्ट्रगल पोखरा झर्नुभयो। मेरो मम्मीको 3टा दिदीबहिनी हो, दाजुभाइ छैन।
उम्, उम्, उम्,
3टा दिदीबहिनीमा चाहिँ मेरो मम्मीको बहिनी अहिले चाहिँ कान्छी चाहिँ युएस हुनुहुन्छ, कान्छीको फ्यामिली चाहिँ माइली चाहिँ जेठी चाहिँ मेरो मम्मी हो, माइलीको फ्यामिली चाहिँ युके हुनुहुन्छ।
उम्, उम्, उम्,
उहाँहरू मेरो माइली आजी कान्छी आजीहरू पहिल्यैबाट पोखरा हुनुहुन्थ्यो, उहाँले धेरै सपोर्ट गर्नुभयो क्या।
उम्, उम्,
अनि 37 वर्ष यो व्यवसाय त मलाई त्यो बेलाबाट नै स्टार्ट भएको हो कि, खास चाहिँ मलाई कन्टिन्यू मात्र नभएको हो होइन, तर व्यवसाय त त्यही बेलाबाट स्टार्ट भएको कि मेरो।
उम्, उम्,
पोखरा आएर हामी 3 महिना न्यु रोड बस्यौँ।
उम्,
त्यसपछि पोखरा जस्तो ठाउँमा यतिकै बसेर हुँदैन भनेर हामी लेक साइडमा हलन चोकमा कोल्ड स्टोर गरेर बस्थ्यौँ कि।
जे होस् ब्लु प्रिन्ट चाहिँ ब्लु प्रिन्ट भए जस्तै भयो।
पहिल्यैबाट के अब त्यो कुरा हुन्छ नि।
उम्, उम्,
अनि मेरो भाइ चाहिँ बच्चैबाट बोर्डिङ पढेको फेरि उहाँ फेदीखोलामा, म चाहिँ फेरि गाउँमा पढेको।
ए हजुर।
म गाउँबाट पास भएर म 5 पास भएर पोखरा 6मा यहाँ जनकपुर स्कुलमा भर्ना भएँ। अनि मम्मीले चाहिँ मलाई बोर्डिङै पढ भन्नुभएको थियो। अनि म बोर्डिङमा पढ्ने बेलामा चाहिँ मलाई चाहिँ 3 क्लासमा राखिदिन्छु भने कि, म 5 पास भएर आएको 3 क्लासमा राखिदिन्छु भने कि। अनि भाइ 1मा थर्ड भएर आएको होइन, अनि 1मा थर्ड भएर भाइ चाहिँ मभन्दा 4 वर्ष 5 वर्ष सानो भाइ चाहिँ अब 2मा जोइन हुने, म चाहिँ 3मा कसरी जोइन हुने?
अलि माथि नै हुन पर्यो।
अनि त्यही माथि अनि अब हामी नेपाली मिडियम पढेको, अब त्यो इङ्ग्लिस मिडियम पढ्दा एकैचोटि 3मा पढ्दाखेरि मलाई फेरि अलिकति गाह्रो हुने भयो नि त। अनि त्यही कारणले गर्दाखेरि नि अनि भरे म फेल भयो भने त फेरि मलाई भाइले भेटिहाल्छ, त्यहाँ त बेइज्जत हुने भयो।
भेटिहाल्ने भयो।
अनि
ए कम्तीमा पनि एक क्लासको ग्याप भए चाहिँ हुन्थ्यो।
झन् 2 क्लाससम्म ग्याप भएको हो त होइन, अर्को एकचोटि फेल भयो भने अर्कोचोटिमा त पास हुन्थ्यो, भेट्ने थिएन नि त।
भेट्ने त थिएन।
अनि अब 4-5 वर्षको भाइ, अब 5 वर्ष सानो भाइले मलाई सँगसँगै भेट्ने भयो, मेरो त अनि भएन त त्यो त। अनि मैले चाहिँ होइन ठिक छ म नेपालीमै पढ्छु भने अनि जनकपुर स्कुल जोइन भएँ। भाइ चाहिँ लिटिल स्टारमै पढ्यो। अनि यस्तरी स्ट्रगल गर्दै गर्दै जाँदाखेरि पछि मेरो मम्मीले हङकङ व्यापार गर्नुभयो, हङकङ व्यापार गर्नुभयो। अनि हङकङ व्यापार गएर मेरो भाइ चाहिँ लिटिल स्टारमा होस्टेल बस्थ्यो। अनि म चाहिँ त्यस्तै कति क्लासमा थियो होला, 8 क्लासमा, 8 क्लास हुँदाखेरि चाहिँ यहाँ रत्नचोकमा भाडामा हामी बस्थ्यौँ, यो अहिले चाहिँ जेएमसी कलेजको छेउमा। अनि 3 तले घर थियो कि त्यहाँ, तिनवटा बिचको फ्ल्याटमा तिनवटा रुम लिएर बसेको थियो। भाइ होस्टेल थियो अनि म एक्लै थिएँ। अनि म मम्मी बस्थेँ। मम्मी चाहिँ त्यही पहिला पहिला त फ्री भिसा अरू भिजिट भिसामा यसरी हङकङ जाने, सामानहरू लिएर आउने यस्तो गर्थ्यो कि। अनि मम्मीले त्यो गर्नुहुन्थ्यो, 20-22 दिनको लागि हङकङ जानुहुन्थ्यो। अनि म एक्लै के भाइ त्यो बेलामा। अब अहिले मेरो छोरा अब 16-17 वर्ष भइसक्यो, उसलाई केही गर्न आउँदैन क्या है।
त्यो त स्यान्स।
मान्छेलाई परिपक्व भनेको परिस्थितिले बनाउँदो रहेछ क्या।
एकदम एकदमै एग्री गर्छु।
म 8 क्लासमा भनेको तिम्रो त्यही 13, 12-13 वर्षै होला होइन। अब त्यो बेलामा मैले स्टोभमा हुन्छ नि, स्टोभ, त्यो बेलामा त ग्यास पनि थिएन, ग्यास पनि हुन्थेन।
स्टप त्यो त ख्याट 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 गरेर होइन, पम्प गरेर।
स्टोभमा बिहान उठेर म अब पानी पनि अहिलेको जस्तो धारा धारामा आउने थिएन होइन त्यो बेलामा त।
हो।
अनि त्यो 3 तले घरमा कोठै पछि मान्छे हुन्थ्यो होइन। अब हामीले चाहिँ त्यो 3वटा कोठा लिएर बसेको थियो। अनि त्यहाँबाट पानी बिहान भर्नुपर्ने, भरेर कोठामा राख्यो, त्यस्तो के त्यो टाइपको घर थियो होइन।
हो हो अँ।
अनि खाना बिहान खाजा चिया बनायो, खाजा साजा खायो। अनि त्यसपछि फेरि खाना बनायो, स्कुल जानुभन्दा अगाडि खाना खाएर भाँडासाँडा माझ्यो। अनि म स्कुल गएँ, फेरि स्कुलबाट ब्याक टु फेरि घर आएपछि फेरि खाजा खानु पऱ्यो, खाजा फेरि बनाएँ, खायो। अनि फेरि बेलुका सुत्ने बेलामा फेरि के अरे खानासाना बनायो, एक्लै सुत्ने कि त्यो हुन्छ नि, डर लाग्थ्यो सुरुमा त, एक्लै सुत्न डर लाग्थ्यो। अब मलाई त्यो कुराहरू बाध्यता पनि थियो नि त।
बाध्यता पनि भयो। जे होस् एउटा अब दाइले चाहिँ एक्सपिरियन्स फिल गर्नु भएर चाहिँ हामीले चाहिँ मैले चाहिँ सुन्न चाहिँ सुनेको बाबा भनेको घरको पिलर हुन्छ भन्छ के अरे होइन। सो हाम्रो दाइ चाहिँ त्यो बेलादेखि नै यस्तो स्ट्रगल गरेको थियो यस्तो यङ एजमा होइन। त्यही माथि फेरि कस्तो हुन्छ भन्दाखेरि फ्यामिलीमा चाहिँ जो सबभन्दा ठुलो हुन्छ नि त्यसले सबै भोग्न पर्छ क्या। कान्छाहरू भनेको आधा भोग्ने आधा इन्जोय हुन्छ जहाँ तक मलाई लाग्छ। घरको जेठा भएपछि दाइ होस् दिदी होस् जो ठुलो छोरा छोरीहरूले चाहिँ धेरै नै भोग्नुपर्छ जस्तो मलाई चाहिँ फिल हुन्छ त्यो चाहिँ। इमोसनल हुनुभयो दाइ। होइन ठिकै छ।
मैले सोचेको थिएन तर यसरी हुन्छु होला भनेर, तर कुरा गर्दै जाँदाखेरि चाहिँ त्यो पुरानो दिनहरू याद आउँदाखेरि चाहिँ हुँदो रहेछ। अब मान्छेले जे जस्तै भने पनि होइन, अब कतिले भन्छ बाबा आमा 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 मात्र भन्छ नि त। हो, आमा पनि आफ्नो आफ्नो ठाउँमा, आमा आमा आफ्नो ठाउँमा हुन्छ, बाबा पनि आफ्नो ठाउँमा हुन्छ क्या। अब हामीलाई पनि मम्मीले त केही कुरामा कमी गर्नु भएन क्या गर्न चाहिँ, तर त्यो केही कमी नहुँदा नहुँदा मलाई आर्थिक स्थितिको कमी पनि कहिले पनि हुन दिनु भएन। जो चाहिँ म मेरो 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 बाबा हुनुहुन्न, म जस्तै लाइक तँ चाहिँ यो कुराहरू खान हुँदैन, पाउँदैन, त्यस्तो तँलाई पकेट मनी दिँदैन भन्ने टाइपको चाहिँ मम्मीले कहिले गर्नु भएन कि। मैले बकैदा हाम्रो साथी सर्कलमा मजासँग हामीले चाहिँ स्कुलमा 1.5 प्लेट मोमो खान्थ्यौँ कि, बफ मोमो 8 रुपियाँ प्लेट मोमो थियो। हाम्रो ग्रुपले चाहिँ म 8 क्लास गइसकेपछि 1.5 प्लेट मोमो मेरो साथीहरू यता देवेन्द्र भन्ने, अनि अहिले गुस्तोको विकास राणा भन्ने मेरो क्लासमेट, हामी एउटै बेन्चमा बस्ने। अहिले राजेश साई भन्ने छ, त्यो साथी चाहिँ काठमाडौँमा छ, लाजिमपाट हो त्यसको घर चाहिँ, बेथानीबाट आएको ऊ चाहिँ। अनि त्यो साथी भयो, हामी चारजना एउटै बेन्चमा बस्ने साथीहरू। अनि अहिले पञ्चरत्न आइल स्टोरको देवेन्द्र भन्ने मेरो सबभन्दा बेस्ट फ्रेन्ड हो ऊ चाहिँ, होइन। अनि हामीले त्यसरी खान्थ्यो। मलाई कहिले पनि तेरो बाबा छैन, तँलाई यो कुराको कमी, तैँले यो तँलाई तिमीहरू यसरी बस, तिमीहरूलाई यो खानेकुरामा लाउने कुराहरूमा कहिले पनि मार्नु भएन क्या, होइन त्यो कुराहरू। तर कहीँ न कतै चाहिँ त्यो परिवारको त्यो अभाव हुन्छ नि मलाई, त्यो हुँदो रहेछ क्या।
मिस त भइहाल्छ नि। समथिङ के न के मिस भए जस्तो।
मान्छेलाई सबै कुरा भरिपूर्ण भयो भने केही न केही अपुरो हुन्छ भए जस्तो हुन्छ नि, त्यही जस्तो मलाई पनि भइरहेको थियो। मसँग प्रशस्त होइन, हाम्रो थाहा थियो मलाई हामीसँग प्रशस्त धन सम्पत्ति छैन भनेर, तर एज अ चल्ने त थियो है, किनभने बाबाको पेन्सन आइरहेको थियो होइन।
अनि
अनि बाबाको ड्युटी आवरमा बितेको भएको कारणले गर्दाखेरि स्पेसल पेन्सन अहिले पनि मेरो मम्मीले महिनाको 65-70 हजार पाउनुहुन्छ होइन, महिनाको 65-70 हजार बाबाको पेन्सन पाउनुहुन्छ क्या।
त्यही त, त्यो बेला अनि सानै रहेछ, स्कुल पढ्दै, अनि अब स्कुलमा साथीभाइहरूको बाबाहरू कहिले यताउता हुँदा मेरो बाबा भइदिए पनि हुन्थ्यो, कस्तो हुन्थ्यो होला भन्ने फिल त हुन्छ नि त त्यस यङ एजमा त।
त्यो त अभियसली हुन्छ। कस्तो भने स्कुलमा अब नेपाली स्कुलमा त त्यस्तो बाबा भेट्ने आउने त्यस्तो भन्ने कुरा त अलि हुन्थेन होइन, त्यो प्यारेन्ट्स डे भन्ने यताउति त हुन्थेन।
होइन। हजुर।
अब मेरो भाइकोमा चाहिँ हुन्थ्यो। अनि भाइ चाहिँ पहिला लिस्टे पढेर पछि ज्ञानकुञ्ज पढेर लास्टमा एसएलसी दिने बेलामा चाहिँ शान्ति निकुञ्जबाट दिएको हो। अनि मलाई चाहिँ त्यो अझै पनि खट्किन्छ क्या। मसँग मलाई चल्ने सम्पत्ति छ, मेरो परिवार छ, तैपनि मलाई चाहिँ त्यो कुराहरू खट्किन्छ। जस्तै लाइक हुन्छ नि फादर्स डेहरू आयो भने त्यो यहाँ छुन्छ कि,
हो।
त्यो अटोमेटिकली म सम्झिन्न, म सिरियस हुन्न, म इमोसनल हुन्न भन्छु भन्दा भन्दा पनि त्यो हुन्छ कि मलाई। जस्तै मैले व्यवसाय गरिसकेपछि मेरो स्टाफहरूसँग मेरो यति राम्रो कनेक्सन छ कि जुन चाहिँ हामी अब तिमीले देखिरहेको छौ, हामी कति मेरो त्यत्रो 52 जना इम्प्लोइहरू छ मेरो अन्डरमा, तर सबै हुन्छ नि मसँग एकदमै त्यो फ्यामिलीहरू छ नि त, हामी घरमा मम्मीसँग मसँग स्टाफहरू सबै त्यस्तो छ नि त।
हो।
अनि उनीहरूले एभ्री त्यो फादर्स डेमा चाहिँ उनीहरूले मलाई केक ल्याएर केक काट्छ कि, जुन चाहिँ उनीहरूले मलाई एज अ गार्जेनको रूपमा उस गर्छ कि।
जस्ट न ओनर भएर पनि होइन, हाम्रो बाबा जस्तै सोचेर उहाँ स्टाफ भाइहरूले केक लिएर आइदिने, काटिदिने फादर्स डेमा।
त्यस्तो गर्ने होइन। अनि मलाई त्यो बेलामा चाहिँ त्यो कता कता छुन्छ कि म एकदम इमोसनल भइजान्छु त्यो बेलामा है। अब
भइहाल्यो भने म पनि मेरो बाबा हुने भए म पनि मेरो बाबाको लागि यस्तो गर्थेँ भनेर त्यो दिमागमा हिट भइहाल्छ नि, होइन दाइ?
त्यो कति हुन्छ क्या त्यो कुराहरू चाहिँ। त्यो भएर सबै कुरा हुँदा हुँदाखेरि नि आफूले चाहिँ मम्मीले सबै कुरा दिनुहुँदा पनि मलाई चाहिँ त्यो कुराहरू खट्किरहेको थियो क्या। जस्तै म पछि एसएलसी पास भयो, एसएलसी पास भइसकेपछि म जेएमसी जोइन भएँ है। जेएमसी जोइन भइसकेर पनि मलाई अब मम्मीले बाइक किनिदिनु भयो है। मेरो घरमा मलाई त्यो बेलामा अब
त्यही पनि नर्मल बाइक हो त, अनि कुन बाइक रे?
सिबिजेड
अनि गाइजहरू उहाँको मम हाम्रो के भन्छ मेरो आथे
मलाई 56 सालमा मलाई बाइक किनिदिनु भयो। हजुर,
स्ट्रङ आथे अनि स्ट्रङ छोरा भनेपछि
1,17,000 हालेर मलाई बाइक किनिदिनु भयो।
त्यो जमानामा
अनि मेरो भनौँ न मलाई अब त्यो कम्प्युटरहरू त्यो बेलामा पेन्टियम 3 50,000 हालेर मलाई मेरो कान्छो बुवाले एसएलसीको भाग भनेर गिफ्ट दिनुभएको थियो क्या।
पास भएको थियो त्यही भएर।
एसएलसी पास भएको गिफ्ट दिनुभएको पेन्टियम 3 है, 50,000 50,000 भनेको त्यो बेलामा त उता पावर हाउसतिर घडेरी नै आउँथ्यो क्या।
अनि त्यो बेला त झन् एसएलसी भनेपछि त आमामामा।
है।
घरि ट्यानी पैसा केमा गयो?
त्यो हुन्छ नि सबै कुरा मलाई मेरो बाबाकोबाट, मेरो बाबाको साइडको दाजुभाइले भनौँ न, मेरो बाबाको कान्छा भाइले त एकदम धेरै माया गर्नुहुन्थ्यो, उहाँ हङकङ हुनुहुन्थ्यो अनि एकदम धेरै माया गर्नुहुन्थ्यो। अनि मेरो मम्मीको कान्छी बहिनी भयो, उहाँहरू युएस हुनुहुन्थ्यो। अब मेरो मम्मीको माइली बहिनी भयो होइन, ब्रिटिस लाउरे नै हुनुहुन्थ्यो। हामीलाई त एकदमै फुल्ली सपोर्ट गर्नुहुन्थ्यो क्या, स्पेसल्ली मेरो दुईजना आजियाले। त्यो हामीलाई त केही कुरामा को कमी नै राख्नु भएन क्या। त्यसरी नै हुर्किएँ है। अब त्यही माहौलहरू गर्दा गर्दा तै पनि त्यो बेला बेलामा बाबा नभएको कुराहरू चाहिँ कता कता फेरि के कुरा के कुराबाट फिल्म हेर्न गयो त्यस्तै सिन आयो भने एकदम खड्किने होइन, त्यो टाइपको के मनमा चाहिँ एकदम त्यो लाग्ने कि। त्यस्तो हुँदा हुँदा अब जिन्दगी चल्दै चल्दै गयो। अनि अलिकति यङ अवस्थाबाट उसो भयो। अनि त्यसपछि म नेपालमै बसेर के गर्छु भन्दा मोडलिङ लाइनमा लागेँ। अब आरजे गरेँ, अब मोडलिङ गर्दा गर्दा इभेन्ट्स अर्गनाइजर बनेँ। अब त्यसरी हिँड्दा हिँड्दा पछि गएर मैले 2005मा मैले मम्मीसँग 5 लाख रुपियाँ मागेँ, 4.5देखि 5 लाख मागेँ। म चाहिँ एउटा सानो ठिक्कको रेस्टुरेन्ट गर्छु होइन, मध्यपुरमा एउटा ठिक्कको रेस्टुरेन्ट गर्छु, अलिकति त्यस्तो स्ट्यान्डर्ड होइन कि ठिक्कैको आफ्नो हैसियतले भ्याउने गर्छु भनेर। अब त्यो बेलामा फेरि त्यस्तो नलेज पनि हुन्थेन, जुन चाहिँ अहिलेको जुन मान्छेहरूले त त्यो लोन सोन लिने भन्ने हुन्छ नि, त्यो टाइप पनि थिएन होइन।
त्यो बेला थिएन,
थिएन त थियो होला, आइडिया थिएन, नलेज थिएन।
तर नलेज भएन।
अनि त्यसरी गर्दा अनि मैले घरमा सल्लाह गर्दाखेरि चाहिँ मम्मीले चाहिँ के भन्नुभयो भने, ए तेरो त कुकुर बिरालो सबै साथी छ, साथी धेरै छ, तेरो त उधारो खाएर सिद्धिन्छ, तैँले त उधारो रेस्टुरेन्ट सिद्धाउँछ भनेर भन्नुभयो है। मान्दै मान्नु भएन क्या, किनभनेको हाम्रो कल्चरमा जुन चाहिँ हाम्रो यो गुरुङ सोसाइटीहरूमा चाहिँ अब अहिले चाहिँ अलिकति सबैले अब एजुकेटेड भएको छ, फ्यामिलीहरू पनि सबै देश विदेश घुमेर आएर बुझ्ने भएको छ नि त। अब त्यो बेलामा चाहिँ अब त्यस्तो नलेजहरू पनि हुन्थेन, जसको पनि विदेशी जाऊ कि जापानै जाऊ कि होइन अब लाइक अब कोरिया जाऊ, त्यो टाइपको हुन्थ्यो नि त, अलिकति ठुल्ठुलो कन्ट्री भनेको होइन। अब कि युएसए जाऊ कि क्यानाडा जाऊ, त्यो टाइपको हुन्थ्यो कि। म 2003मा युएस जाने भनेर स्ट्यान्डर्ड चार्टरमा मैले 5 लाख रुपियाँ हाल्नुपर्छ भनेर, कति उसको लागि 5 लाख हाल्नुपर्छ भनेर 5 लाख हालेछु कि त्यो बेलामा है, भइ नभइकन यताउति जेनतेन तानतुन गरेर त्यति हालेछु। त्यतिसम्म पनि गरेँ कि फ्यामिलीले भनौँ न हामीलाई त ट्रस्टै नगर्ने के त्यो।
कहाँ गर्छ त नि अनि त्यो यङ त्यति सानो एज त थियो हजुर अनि।
अनि म फेरि अलि हावा हावै थिएँ भनौँ, त्यस्तो हावाले बिग्रेर हिँडेको त होइन।
जे होस् साथीहरूको लैलैमा जता पनि पुगिदिन्थ्यो होला।
साथीको लैलैमा अनि लेक नै जहिले एभ्री डे लेक जाने, एभ्री डे लेक जाने होइन। अनि म घरमा चाहिँ खेल्थेँ।
तास खेल्ने।
अनि मेरो ड्युटी भनेको घरमा दिदी पनि नहुने होइन, अनि दाजुभाइ मात्रै, अब भाइ चाहिँ होस्टेलै थियो। अनि मैले मेरो ड्युटी चाहिँ के भने बिहान कलेज गएर आउने, अनि ठ्याक्कै कलेजबाट आइसकेपछि दिनभरि तास खेल्नेलाई पुरा के खाजा बनाउने काम चाहिँ मेरो, अनि भिस्टिङबाट उठेको 50% चाहिँ मेरो।
आनन्द रहेछ त।
भिस्टिङबाट उठेको 50% चाहिँ मेरो। अनि त्यो बेलामा त्यस्तो मोबाइल सोबाइल हुन्थेन नि त। अनि ल्यान्डलाइनमा फोन आयो केटाहरूले 6 बजे 7 बजेपछि ओए आज कता जाने भन्ने टाइपको के त्यो के, अनि कहाँ जाने भन्ने त्यसरी हिँड्ने के पहिल्यैबाट के, मेरो बानी नै पहिल्यैबाट त्यस्तो के। अनि त्यसरी हिँड्दा हिँड्दा अब पछि अनि त्यो कुराहरूले गर्दाखेरि मलाई ट्रस्ट नगर्नु भएको होला सायद है।
सही हो। हुनसक्छ।
अनि 2005मा मैले 4.5देखि 5 लाख मागेँ, दिनु भएन मलाई। 2005मा मलाई 12 लाख तिरेर जापान पठाउनु भयो। हाम्रो के भन्ने यो विडम्बना, हाम्रो सोसाइटीको गुरुङ सोसाइटीको विडम्बना।
ओके, बाहिर बाहिर जान गऱ्यो भने लोन तानेर भए पनि कता कताबाट खोजेर भए पनि बाहिर पठाउनलाई पैसा जम्मा पारिदिन्छ है। यहीँ के गर्छु म, यो त्यो गर्छु भन्यो भने दिन्न के, मतलब त्यो ट्रस्ट हामीले बुझाउन नसकेको हो कि अब प्यारेन्ट्सहरूले नबुझ्ने भएको हो कि कस्तो है?
यस्तो अब हाम्रो सोसाइटीमा त्यो थिएन नि त कि लाउरे हुने कि विदेशी जाने, दुइटामा एउटा कुरा त गर्नै पर्यो।
पऱ्यो पऱ्यो।
हामीलाई ठुलो पैसा चाहियो होइन, यहाँको जस्तो अब सानसानो पैसाले नहुने। अनि मलाई चाहिँ इन्डियन आर्मी पहिला मैले ब्रिटिस देखाउने बेलामा म हाम्रो पेन्सन क्याम्पमा त फेरि सबै सुविधाहरू हुन्छ नि त, मेडिकल सुविधाहरू बच्चाहरूलाई पनि हुन्छ नि, कति अराउन्ड कति 25 वर्ष कति वर्ष, अहिले त 25 वर्ष कतिसम्म छ होइन, पहिला 18 वर्ष कतिसम्म थियो कि, अहिले 25 वर्ष कि कति 18 वर्ष हो त्यो थाहा मलाई थाहा छैन होइन।
ओ। ओ।
तर त्यतिखेरसम्म चाहिँ बच्चाहरूलाई पनि मेडिकल उस हुन्थ्यो नि त, फ्री मेडिकल हुन्थ्यो नि त।
फ्री हुन्छ।
अनि त्यहाँ कहिले पेट सेट दुख्यो भने, ज्वरो सरो आयो भने अब यतातिर खर्च हुन्छ भनेर त्यहीँ जा भन्नुहुन्थ्यो मम्मीले। अनि उतै पेन्सन क्याम्पमै जान्थेँ कि। अनि त्यहाँ बेलामा अनि मलाई त्यहाँ डक्टरहरूले त्यहाँको इन्डियनहरू हुनुहुन्थ्यो नि त, अनि उहाँहरूले चाहिँ तिमी यस्तो मान्छे यत्रो राम्रो हाइट भएको तिमी कलरकमा लड होइन इन्डियन आर्मी। अनि मलाई चाहिँ त्यो इन्ट्रेस्टै नलाग्ने कि त्यो उतातिरको त्यो स्यालेरी सुनेर हे अब 7,000 आइसी समथिङ कति हुन्छ भन्थ्यो है, त्यसले त के गर्ने हो र,
त्यस्तो हुन्थ्यो।
त्यो कहिल्यै मलाई इन्ट्रेस्ट लागेन कि। अनि उहाँले के भन्नुहुन्थ्यो भने तिम्रो बाबाको कारणले गर्दाखेरि तिमीलाई चाहिँ धेरै होइन अरूलाई भन्दा धेरै छुट हुन्छ, धेरै छुटहरू हुन्छ होइन।
सजिलो सपोर्ट हुन्छ। हो।
जस्तो 100 अरूले 100मा 100 ल्याउनुपर्छ भने तिमी 100मा 100 ल्याउनु पर्दैन, किनकि बाबा त ड्युटी आवरमा बित्नु भएको नि त। त्यस्तै थियो त्यहाँकै लागि काममा जाने बेलामा त्यस्तै भएको होइन। अनि त्यही कारणले गर्दा त्यो कुराहरू सपोर्ट हुन्छ भनेर भन्नुभएको थियो उहाँले। तर मलाई चाहिँ कहिले पनि मन जागेन कि। अनि 2005मा म फेरि जापानै गएँ। जापानको लागि मम्मीले उसको पठाउनु भयो। ब्याड लक मेरो।
के भयो जापानमा?
अब जापानमा पनि म टोकियो एक रात सुतेर फर्केर आएँ।
किन वाइ?
त्यही त हो नि, मान्छेलाई
हुन त उस मैले त्यही भन्नु खोजेको क्या, डेस्टिनी, डेस्टिनीमा जे लेखेको छ हुने त्यही हो क्या लास्टमा गएर जे थाहा जे गरे नै होइन दाइ।
नलेखेको कुरा चाहिँ बल गरेर नि हुँदैन होइन। हो त्यही त।
डेस्टिनी, अब डेस्टिनीमा पुइमेको ओनर हुन लेखेको रहेछ त, अनि जापानमा के उस गरिराख्नु त, अनि दुःख गऱ्यो नि जे गरे नि आफ्नै देशमा गरिरहेछ दाइले है।
त्यसपछि म फेरि 2000 त्यहाँबाट जापानबाट ब्याक भएँ। अनि त्यसपछि मेरो त्यो बेलामा एराउन्ड 2.5 लाख जति सिद्धियो प्लेन फेयरहरू। अब अनि हामीले उहाँ चाहिँ हामीले फाइन पनि तिर्नु पऱ्यो, गर्दाखेरि 2.5 लाख रुपियाँ सिद्धियो क्या। त्यो 2.5 लाखमा अर्को 2 लाख थपेको भए त मैले सोचेको रेस्टुरेन्ट त बन्थ्यो नि त।
बन्थ्यो बन्थ्यो।
तर मलाई ट्रस्ट गर्नु भएन होइन, किनकि हाम्रोमा सोसाइटीमा थिएन त्यो कुराहरू।
थिएन थियो, अहिले अझै पनि छैन क्या दाइ। मैले धरी क्यामेरा स्यामेरा किनिदिनु, म वेडिङ फोटोग्राफीहरू भिडियोग्राफीहरू मलाई नलेज छ नि त त्यसको, युट्युबमा हेरेर अनि म चाहिँ त्यो मिडियातिर जान्छु भनेको, काम विदेश जान्छु भने पनि पैसा भर्खरै दिइदिन्छ भने दलालीलाई भर्खरै पैसा जम्मा गरिदिन्छ।
त्यही भएर गाह्रो छ हामीलाई। अब हाम्रो अझै पनि हाम्रो कल्चरमा त्यस्तै छ।
स्टिल गुरुङहरूको त झनै लाउरे कि त विदेशै हो क्या दाइ, अरू कुरा त थाहै छैन आमा बाबाहरूलाई, प्यारेन्ट्सलाई केही थाहा छैन कि अरू त यस्तो पनि हुन्छ भनेर पैसा उस नभएछ। मेरो नि युट्युबबाट अर्निङ नआउनेसम्म कहाँ पत्ता थियो दाइ, युट्युबबाट जब पैसा आयो त्यसपछि बल्ल, नभए त हाम्रो बाबाले त कसले दिन्छ युट्युबले पैसा भन्ने मान्छे हो हाम्रो बाबा। जुन दिन युट्युबबाट पैसा आयो त्यसपछि बल्ल ए अँ हुने भएको, त्यसपछि बल्ल मैले आफ्नो लागि यता के फोन सोन क्यामेरा स्यामेरा किनेर केही भन्दैन।
त्यही त।
अनि न त पहिला त कराउँथ्यो।
इफ मैले फेरि यस्तो क्या, म फेरि कस्तो मेरो ब्याडलाई कस्तो भने न, त्यो पनि मोडलिङमा लागेँ। अब त्यो 2000-2500ले केही पनि नहुने है। अनि पैसा अब खाजा
तर त्यो बेलाको 2025 त धेरै नै हो।
यस्तो नि त यार, अब 35 रुपियाँको पेट्रोल हाल्नु पऱ्यो। अनि हल्का फुल्का अब गर्लफ्रेन्ड सर्लफ्रेन्ड हुन्थ्यो त्यो बेलामा, यसो लिएर आइजाने कुरा।
ए गर्लफ्रेन्ड सर्लफ्रेन्डबाट गाइजहरू मलाई चाहिँ अब दाइको स्ट्रगलको कुराहरू पनि खतरा खत्रै छ होइन। अब स्ट्रगलको कुरा सिधाइदिन्छ दाइ, त्यसपछि यसो रमाइलो कुराहरू गरौँ, यसो गर्लफ्रेन्डको कसरी लभ पऱ्यो, बिहा कसरी भयो, यसो हाम्रो भाउजूलाई पनि लिएर आउनु न भिडियोमा, के हो र ल।
होइन, मेरो स्ट्रगलको त मैले मेरो फर्स्ट टाइम मेरो विदेश यात्रा भनेको मेरो जापान भयो। ब्याड लक मैले इन्ट्री हुन पाएन, इन्ट्री भिसा पाएन, हामी फर्किनु पऱ्यो। अनि त्यसपछि हामी दुईजना दाजुभाइ गएको थियो, 12-12 लाख तिरेर अनि फर्किनु पऱ्यो।
ए ए
दुईजना दाजुभाइको 5 लाख रुपियाँ सिद्धियो। अनि त्यसपछि फेरि म डिसेम्बर 15मा 2005 डिसेम्बर 15मा म युएई पुगेँ। म फेरि
फेरि बाहिर गएको?
फेरि बाहिर नै भएन।
भन्छ यहाँ नेपालमा केही नगर गए बाहिरै जा भन्ने लगाइदियो, लाउरे नभएपछि बाहिरै।
अनि 2005 डिसेम्बर 15मा म विदेश गएँ। युएमा गएपछि म रोयल प्यालेसमा गएको थिएँ। हाम्रो एकजना काका हुनुहुन्थ्यो, हाम्रो गाउँतिरको काका हुनुहुन्थ्यो, अहिले काका चाहिँ युएस हुनुहुन्छ। उहाँ मार्फत चाहिँ म युए पुगेँ रोयल प्यालेसमा। अनि त्यहाँ पनि मेरो ब्याड लक,
डेस्टिनी।
मेरो त्यस्तै इन्सिडेन्ट भएर म त्यहाँबाट नेपाल आउनु पऱ्यो है। म धेरै बस्न पाइनँ म त्यहाँ नि। अनि त्यसपछि
ए फेरि अर्को ठाउँ पनि पुग्यो क्या?
फेरि मेरो 2007मा मेरो बिहा भयो। 2006मा म
welcome भाउजू।
अबुधाबीबाट आएँ होइन, अबुधाबीबाट
होइन 2007 भन्दा अगाडि पनि केही न केही त भयो होला।
होइन, म 2007भन्दा अगाडि केही पनि भएन। मेरो 2000 बिहा गर्नुभन्दा अगाडि मैले एउटा लोकल म्युजिक भिडियो खेलेँ। मलाई चाहिँ म्युजिक भिडियोमा पहिल्यैबाट इन्ट्रेस्ट त थिएन, त्यही पनि मेरो आफ्नै एउटा चिने गाउँको मामा एउटा एजले त मभन्दा सानो हुनुहुन्छ उहाँ चाहिँ, तर नाताले चाहिँ मामा पर्ने।
मामा पर्ने
अनि उहाँको गीत थियो। अनि मलाई चाहिँ उहाँको दिदीहरू आजीहरूले चाहिँ मलाई के भन्नुभयो भने यहाँ त्यो मामा गीतमा खेल्दै त भन्नुभयो कि, किनकि उहाँलाई थाहा थियो नि त म मोडल हो भनेर, ऱ्याम्प मोडल हो भनेर त थाहा थियो।
हजुर।
अनि म खेल्दिनँ भनेको, अनि उहाँले चाहिँ खेल्नु खेल्नु खेला त खेला भयो, खेल्नुपर्छ तिमी भनेर। अनि ओके भनेर चाहिँ मेरो फर्स्ट म भिडियोमा चाहिँ मैले फर्स्ट डेब्यु गरेको भनौँ न, मैले क्यामेरा फेस गरेको नै त्यतिखेर होइन, जुन चाहिँ भिडियो क्यामेरा फेस भिडियो फेस गरेको, म त बिग्रेको मान्छे भन्ने क्या, जस्तै लाइक बिग्रेको मान्छे त दुईवटा छ, एउटा होइन बिग्रेको मान्छेमा भत्केको घर भन्ने छ।
डेब्यु गरे।
यो गीत चाहिँ युट्युबमा तपाईँले सर्च गर्नुभयो भने चाहिँ आउँछ, म त बिग्रिएको मान्छे भन्ने गीत छ क्या होइन। हाँसिदियौ तिमीले हाँसो दिन्छु भन्थ्यौ, टुक्रिएको मुटुलाई आफै जोड्छु भन्थ्यौ, यो छ कि यस्तो गीत छ क्या, राम्रो छ।
गीतको नाम के छ अरे दाइ युट्युबमा?
हजुर,
के टाइटल छ र?
यो गीतको अजय गुरुङ के अरे गीत मैले के भनेको कि म त बिग्रेको मान्छे दाइ अजय गुरुङ भनेर सर्च गऱ्यो भने चाहिँ आउँछ
बिग्रेको मान्छे। ए ल ठिक ठिक।
होइन। अनि त्यसपछि त्यो म्युजिक भिडियो जुन चाहिँ म मनिता पुन भन्ने एकजना मोडल हुनुहुन्थ्यो, अनि उहाँसँग खेलेको थिएँ, हाम्रो युग दाईको डाइरेक्सनमा उस गरेको। अनि त्यसपछि मेरो विवाह भयो। अनि विवाह भएको 5 महिनामा म फेरि मकाउ गएँ।
फेरि विदेश, मतलब नेपालमा त नबस त जा बाहिर भन्ने रहेछ।
मैले भने नि हाम्रो सोसाइटी नै यस्तो छ क्या, अब जस्तै बस्यो भने ए लाइक हुन्छ नि, अच्छा फलानै छैमी तँलाई म फलानै छैमी हल्लिदिएर छैमु, यो टाइपको क्या।
मकाउ। नेपालमा बस्यो भने त त्यही हो, हल्लिँदै खाँदै हिँड्यो कि त विदेश जान कि त लाउरे।
त्यो त्यो तिम्रो बानी जति नै राम्रो भओस् न, तिमी जति लगनशील जति नै उस भयो, तिमीसँग कमाइको बाटो छैन भनेदेखि चाहिँ कसैले मान्छे गर्दैन क्या।
त्यो त हो।
एउटा त हाम्रो समाज, नेपाली समाजै त्यस्तो छ, अर्को कुरा झन् स्पेसली गुरुङ समाजमा गाह्रो छ।
गुरुङमा त कम्पिटिसनै खतरा छ क्या है दाइ।
तिमी अहिले त नभनौँ, पहिला पहिला चाहिँ हाम्रो पालितिर तिमी यहाँको इन्जिनियर होइन त्यस्तो हो भनेदेखि, अब एउटा कुनै पनि एउटा ब्याङ्कको म्यानेजर हो भनेदेखि तिम्रो भ्यालु हुन्थेन क्या त्यो बेलामा। तर तिमी कोरियाबाट आएको, जापानबाट आएको भनेपछि तिमी राजै जस्तो मानिन्थ्यो कि त्यहाँ फेरि। के कारण के हो?
अब त्यता गएर मनी त्यही त हो लास्टमा त।
यो जे गर्छ पैसाले गर्छ होइन,
हो त्यो त हो नि।
पैसामा यति पावर छ है, पैसाले गर्ने कुराहरू सबै।
मानी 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 हो।
त्यसै गर्दा गर्दा मकाउमा पनि
भनेपछि जापान पुग्यो, युए पुग्यो, अनि अहिले कता रे मकाउ पनि पुग्नु भएछ।
मकाउ अनि ब्याड लक मकाउमा पनि।
फेरि ब्याड लक भयो, तिनचोटि ह्याट्रिक, ब्याड लक ह्याट्रिक हान्दै रहेछ। के भयो मकाउमा फेरि?
मकाउमा पनि ब्याड लक लाग्यो मलाई, क्राइसिस लाग्यो।
120 जना नेपालीमा 40 जना नेपाली कटौती गर्नेमा म परेँ।
कति दुखी पाराले भनेको यार।
जुन चाहिँ MGM casino भन्ने थियो, जुन चाहिँ हाम्रो अमेरिकन कम्पनी हो।
ए अँ।
तिमीले त्यो पछामा त्यो इङ्ग्लिस मुभीहरू आउँथ्यो, त्यो लायनको उस आउँथ्यो नि, हा गरेर त्यो टाइपको आउँथ्यो नि, लोगो आउँथ्यो नि, एउटा लोगो आउँथ्यो नि, एउटा लायन्सको, लायनको लोगो आउँथ्यो नि, हो त्यो लायनको त्यो कम्पनी हो कि, त्यही कम्पनीको थियो।
ए अँ, त्यो टम एन्ड जेरी जस्तो। अँ, यस्तो गोलो घुमेको त्यसमा हा गर्छ। अँ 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 अँ। ए।
अनि ब्याड लक मेरो त्यहाँ पनि होइन, मलाई त्यो ठाउँ मलाई साथ दिएन, मेरो भाग्यले मलाई त्यो ठाउँ साथ दिएन। फेरि म ब्याक टु नेपाल आएँ। अब
आमा त बिहा पनि गरिसक्यो फेरि।
बिहा पनि गरिसक्यो, मलाई गाह्रो भयो। अब परिवारको सबभन्दा ठुलो भनेको मै होइन। अब आय स्रोत केही पनि छैन मेरो। पहिला त एक्लै जान्थ्यो, जसो गरे नि हुन्थ्यो होइन। आमासँग 100 रुपियाँ, 500 रुपियाँ जति, 1000 रुपियाँ जति मागे पनि जेन तेन चलाउन सकिन्थ्यो।
अँ।
अब त दुईजनाको लागि माग्नु पऱ्यो, मागे नि
Power is 50% now.
होइन, दुईजनाको लागि माग्नु पऱ्यो, मागे नि।
अँ।
आफू त म फेरि पहिल्यैबाट एकदम फेसन गर्नुपर्ने मलाई होइन, ड्रेसअपहरू एकदम कपडा धेरै किन्नुपर्ने है, धेरै डुल्नुपर्ने बानी त त्यही हो फेरि होइन।
मेन्टेन राख्न पर्यो। अँ।
अब कसरी गर्ने होइन, तर भगवान्ले भन्छ नि, है मान्छेले भन्छ नि, यस्तो भन्छ अरे कि भगवान्ले, त आँट म पुऱ्याउँछु भन्छ अरे कि। त्यो जस्तो मेरो मम्मीमा चाहिँ जहिले पनि हिम्मत। मेरो मम्मी अनपढ हो होइन, एक क्लास पनि नपढ्नु भएको, तर नेपाली पढ्न सक्नुहुन्छ, मेरो बाबाले सिकाउनु भएको अरे, लेटर पनि लेख्नुहुन्थ्यो अरे होइन, अहिले पनि लेख्नुहुन्छ अलिअलि आफ्नो नामहरू यताउति जस्ताको त्यस्तै हेरेर सार्न सक्नुहुन्छ, नेपाली अक्षर लेख्न सक्नुहुन्छ होइन।
आँटिलो हुनुहुँदो रहेछ। अँ।
अनि मेरो मम्मीको चाहिँ हिम्मतलाई मैले मान्छु कि अनपढ हुँदा पनि मेरो मम्मीले मेरो फ्यामिलीहरूमा पनि धेरै सपोर्ट गरिदिनु भएको छ कि पछिको दिनमा होइन। कसलाई जग्गाहरू किनेर होइन, मेरो जुन हजुरबाबु हङकङ हुनुहुन्थ्यो, बाबाको बाबा, बाबाको बाबा, बाबाको भाइ बुहारीहरू सबै हङकङ हुनुहुन्थ्यो। जुन चाहिँ मैले पहिलाको मासु पसल प्लस मैले ठेला गरेको थिएँ नि, त्यो जग्गा चाहिँ मेरो मम्मीले नै उहाँहरूलाई, उसको मम्मीले खोजेर पैसा, उहाँ त पैसा त उहाँहरूले पठाउनु भएको, तर त्यो बेलामा 115 हात पिछड, यो हाइवेको मोडा 17 हात मोडा हो, 1 लाख रुपियाँ हातमा किनिदिनु भएको हो कि है। हजुरबाबुले ल बुहारी जग्गा खोजिदियो भनेर। अब त्यो बेलामा त हामी यता घर बनाएर बसिसकेको थियौँ। मेरो घर चाहिँ यता हाम्रो यो मुस्ताङ चोकबाट यता सीताराम केसी, स्वर्गीय सीताराम केसी अङ्कलको पछाडि थियो कि घर चाहिँ। हामी त्यहाँ 24 वर्ष एराउन्ड बस्यौँ। मम्मीलाई एउटा भगवान्ले दिएको एउटा शक्ति भनौँ अथवा के भनौँ त्यसलाई होइन, मम्मीलाई त्यो अटो उस हुने क्या, जान्नुभयो क्या मम्मीले। म त मैले भने नि त मान्छे मेच्योर एजले होइन परिस्थितिले हुन्छ भने नि त होइन, त्यही जस्तो क्या मम्मी पढेर होइन क्या, पढेर जानेको क्या होइन, पढेर होइन कि पढेर हाम्रो मम्मीले जान्नुभएको त्यो कुराहरू होइन।
हो।
अनि जग्गा सग्गाको कारोबार गर्ने क्या मम्मीले, त्यो पनि गर्नुभयो। स्ट्रगल त मैले के गरेर
अब आँथे नै बिजनेस वुमन रहेछ त्यही हेर पो यी सिधै बिजनेस म्यान भएको त हो नि।
त्यही त त्यो हुन्छ नि ब्लडमा के त्यो पर्छ।
अँ
जस्तो मैले भने नि त 37 वर्ष अगाडि आएर कोल्ड स्टोर गरे हो, अनि त्यसपछि फेरि हङकङ व्यापार गर्नुभयो, लासा खासा व्यापार गर्नुभयो मम्मीले होइन।
अँ अँ अँ
त्यो हिसाबले त म खास फेन्सीको लाइनमा जानुपर्ने हो, हो कि होइन, कपडा पसलतिर जानुपर्ने हो होइन।
हो। तर यो चाहिँ हो, अब आमा बाबाहरू जति स्ट्रगल, जति हार्डवर्किङ छोराछोरी पनि त्यति पर्सेन्ट नभए पनि जिन्स जाने त्यो उस ब्लड चाहिँ जाँदो रहेछ क्या होइन।
हो त्यही त मेरो मम्मीको स्ट्रगल यति धेरै छ कि मैले त के गरेछु र मलाई मान्छेले देख्दाखेरि ए यसले यसरी आएको यसरी गरेको भनेर, तर मेरो ब्याक सपोर्ट टोटल्ली मेरो मम्मी हो होइन। मैले आजसम्म 1 रुपियाँ लोन नलिकन मैले व्यवसाय गरेको छु, मेरो 1 रुपियाँ ऋण पनि छैन। मैले अहिलेसम्म यत्रो व्यवसाय चलाएँ, मैले 1 रुपियाँ नलिकन चलाएको, ब्याङ्कको लोन भनेको 1 रुपियाँ नलिकन मैले यो ठाउँसम्म आएको होइन। किनकि सबै मलाई मेरो मम्मीले बनाइदिइसक्नु भएको थियो क्या।
ब्याकबोन जस्तो भइगयो।
सपोर्ट त मलाई मम्मीले नै सबै मेरो हाम्रो लागि चाहिँ रेडी बनाएर राख्नु भएको कि। जति गर्नुभयो मेरो मम्मीले गर्नुभयो कि, जग्गा बेचेर हुन्छ कि होइन, जग्गा यताउति मिलाएर हुन्छ कि। हामीले यो जुन चाहिँ पत्रकार महासङ्घ भवनको छेउमा हाम्रो यस्तो छ क्या भाइ घर, यो मेरो फर्स्ट घर थियो कि त्यहाँ चाहिँ, जुन चाहिँ मेरो मम्मीले 21.5 हात मोडा हो, 46 हात पिछड, 10,000 रुपियाँ हातमा लिनुभएको। अनि 3.5 लाखमा एक तले ढलान घर बनाउनु भयो होइन, म 9 क्लास पढ्दा पढ्दा। अनि त्यसपछि तला थप्नुभयो, त्यो दुई तला बनाएर बेच्नुभयो। अनि त्यसपछि त्योभन्दा माथि फेरि घरहरू लिइराख्नु भएको थियो। अनि त्यहाँ फेरि पछि तल घर बेचेपछि त्यहाँ घर बनाउनु भयो होइन। अनि त्यहाँ एक वर्ष बस्यौँ हामी होइन। अनि फेरि मम्मीले त्यो घर कति त्यस्तै 9 लाखमा घडेरी किनिरहेको, 5जना घडेरी 9 लाखमा किनिराख्नु भएको थियो। अनि त्यसपछि कति 46 लाखमा 2.5 तला बङ्गला टाइपको घर बनायो। अनि त्यसपछि फेरि 1.5 करोडमा फेरि त्यो घर बेचेको क्या एक वर्षमै है। त्यसरी पैसा खेलाएर अनि त्यसपछि फेरि अर्को थर्ड घर फेरि त्यहीसँग जोडेको जग्गा फेरि लिएर त्यहीँ बेच्नु, 3टा घर बेचेर आएको क्या हामी चाहिँ।
आज खतरनाक रहेछ त अनि बिजनेस आज त।
अहिले चाहिँ यो मेरो चार घर, चौथो घर हो क्या यो चाहिँ होइन। मैले त्यसपछि मेरो मम्मीले जुन चाहिँ सबै कुराहरू त हाम्रो लागि चाहिँ बनाएर राखिदिनु भएको थियो नि त, इनफ नभए पनि त अलिकति चल्ने खालको त बनाइदिनु भएको थियो नि त, मलाई मुभ हुन सजिलो भयो नि त होइन।
जे होस् एउटा ब्याकबोन टाइपको सपोर्टको लागि नै सबै सजिलो होस् भनेरै।
त्यसपछि म मकाउबाट आएपछि अब फ्यामिलीमा अब त्यो कुराहरू भयो होइन, अब अलिकति टेन्सन मलाई पनि भयो, अलिकति मेच्योर हुँदै गएको थिएँ। अब के गर्ने भन्दाखेरि चाहिँ संजोगवश मेरो भाइ युके गयो है। लकिली भाइ चाहिँ युके गयो, युके जान पायो। पछि युके गयो भाइ, युके गएपछि फेरि मेरो कान्छा बाउ, मेरो बाबाको कान्छा भाइ चाहिँ हङकङबाट आउनुभएको थियो। अनि यहाँ पोल्ट्री फार्म खोलेर बस्नुभएको थियो, अनि प्लस फ्रेस हाउस गरेर अनि भाइले हेरिदिइराखेको थियो भाइ युके गएपछि। अनि त्यसपछि म चाहिँ अब आएपछि मेरो बच्चा भएको थिएन, पहिला बच्चा बनाएको थिएन, अब हुन्छ नि टाइपको त्यो, अब आयो केही पनि छैन, के बच्चा बनाउनु भन्ने। अनि त्यसपछि अनि बच्चा अब नेपाल बसेर बच्चा बनाऊँ भन्ने एउटा प्लानिङ, फ्यामिली प्लानिङ भएपछि बच्चा भयो मेरो 2009तिर मेरो बच्चा भयो क्या हो है। अनि त्यसपछि मैले मेरो भाइ युके गएपछि कान्छा बाबुलाई चाहिँ मैले यसो बिजनेसमा हेल्प गरिदिन लाएँ। अनि मैले सपोर्ट हेल्प गरिरहेको थिएँ। अनि पछि मैले पनि मकाउ एप्लाई गरेको हो कि, फेरि ब्याक टु मकाउ नै एप्लाई गरेको थिएँ क्या फेरि।
फेरि मकाउको लागि अप्लाई गर्नुभयो?
के गर्ने त अब, आफूसँग केही आइडिया छैन न होइन, हुन्छ नि मम्मीले त गर्नुभएको, तर त्यस्तो खालको बिजनेस नै गर्नुभएको होइन नि त।
ने अँ, उम्, उम्,
त्यो जुन चाहिँ इस्टाब्लिस भइसक्यो बिजनेस पो, फ्यामिली बिजनेस पो, त्यसलाई कन्टिन्यू दिन सजिलो हुन्छ होइन।
उम्, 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 ओ, उम्, उम्,
अब हामी त जिरोबाट गर्नुपर्छ, हामीलाई त आइडियाज केही पनि छैन। अनि त्यसपछि मैले चाहिँ एप्लाई नै गरेको थिएँ क्या मकाउको लागि।
उम्,
फेरि त्यही ठाउँबाट म पहिला जुन ठाउँमा गएको त्यही ठाउँमा एप्लाई गरेको थिएँ।
उम्,
अनि 2010मा मैले काकाको बिजनेस हेरिदिइराखेको थिएँ।
उम्,
अनि 2010मा मलाई मकाउको भिजा आयो।
उम्,
अनि मकाउको भिजा आइसकेपछि म मकाउ जाने भनेर रेडी भएँ।
उम्,
अनि मैले कान्छा बाउलाई भन्न सकिनँ।
उम्,
अनि माइला बाउ हङकङ हुनुहुन्थ्यो, माइला बाउलाई भने मेरो त यसरी यसरी भिजा आएछ, म त जान्छु भनेको।
उम्,
फेरि कान्छा बाउलाई भन्नुभयो रहेछ। अनि भोलिपल्ट तुरुन्तै आएर म फ्रेस हाउसमा, त्यहाँ सप्लायरमा फ्रेस हाउस थियो, सप्लायर प्लस फ्रेस हाउस थियो क्या, सप्लायर भनेको होलसेल के त्यस्तो थियो।
उम्, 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 होस्।
अनि कान्छा बाउले केही भन्नु भएन क्या, मेरो मकाउको 1.5 लाखको स्यालेरी भएको मेरो भिजा आएको थियो, तर कान्छा बाउले चाहिँ केही भन्नु भएन, यता त्यो कुरै गर्नु भएन।
उम्, उम्, उम्,
अनि तँ चाहिँ यो बिजनेस तान, उताको अब कान्छा बाउको पोल्ट्री अनि र कान्छा बाउ त अब चल्लाहरू त सप्लायर थियो नि त, चल्ला दाना किसानलाई दिने यस्तो टाइपको।
उम्, उम्, उम्,
अनि यहाँको जुन चाहिँ सप्लायर र फ्रेस हाउस 25वटा फ्रेस हाउसले मबाट कुखुरा लान्थे कि, सप्लायर र फ्रेस हाउस चाहिँ तँलाई भयो,
उम्, उम्,
बाँकी चाहिँ तैँले त्यहाँ झारेको किसानको कुखुराको पैसा तैँले दिनुपर्छ होइन, अरू चाहिँ तैँले कसरी म्यानेज गर्ने गर भने। अब म दुविधामा परेँ, म 1.5 लाखको स्यालेरीमा मकाउ जाने कि नेपालमै गर्ने, भर्खर बच्चा जन्मेछ, माया लाग्छ, छोड्न मन लाग्छैन। अनि हिजोको दिनमा मैले नेपालमै गर्छु भनेर मैले सोचेको पनि हो, जुन चाहिँ मेरो चाहना पुरा पनि हुँदैछ होइन।
हो।
अब त्यसको लागि मैले कति स्ट्रगल गर्नुपर्छ भनेर मलाई नै थाहा थिएन होइन। मसँग कुनै बिजनेस आइडिया थिएन। हो, मैले हल्का फुल्का एक वर्षमा कान्छा बाबुसँग काम गर्दाखेरि केही बुझेको थिएँ, त्यो आधारमा मैले बिजनेस गर्न सक्छु कि सक्दिनँ भन्ने ममा चाहिँ कन्फिडेन्ट थिएन होइन। अनि त्यति हो, ममा चाहिँ एउटा के चाहिँ कन्फिडेन्ट थियो भने म चाहिँ बोल्न सक्छु है मान्छेसँग होइन, मैले चाहिँ बोली चाहिँ बेच्न सक्छु है भन्ने चाहिँ यो त्यो चाहिँ हुन्थ्यो क्या। अनि त्यो गरेर अनि ट्राई गरेँ, अनि घरमा सल्लाह गरेँ साँच्चै। मैले फर्स्टमा घरमा गएँ, अनि मैले कान्छा बाबालाई कुरा डन गरिनँ, अनि घरमा सोधेँ, अनि भाइलाई नै फोन गरेर सोधेँ। अनि मम्मीले नि के भन्नुभयो भने, हुन्छ नि त, तँ भर्खरै मगाउबाट आएको हो, त्यो ठाउँ त अब त्यति राम्रो पनि नरहेछ, त्यो हुन्छ नि, फ्यामिलीलाई त्यो एउटा छुट्टै पर्छ नि त एक ठाउँबाट, त्यहीँ अलि यहीँ 1-2 वर्ष ट्राई गर्नु त भन्नुभयो होइन।
त्यस्तो भने अहिले त।
अनि भाइले पनि दाइ म पनि भर्खर आएको छु, त ट्राई गर्नु त एकचोटि बसेर, अब घरमा पनि सबै आइमाई केटाकेटीहरू मात्रै छ, बच्चा छ, भर्खर जन्मिरहेको छ तेरो, बस्नु त ट्राई गर्नु त भनेर मलाई भन्यो भाइले नै। अनि मम्मीले पनि त्यही भन्नुभयो। अनि मैले सोचेँ कि यो ठिक होला जस्तो लाग्यो। उता 1.5 लाख रुपियाँ सोचिरहेको छु फेरि होइन, 1.5 लाख रुपियाँ भनेको धेरै हो नि त 2010मा, ल भनेर ओके भनेर पछि मैले घरको कुरा फ्यामिली कुरा सुनेँ, अनि कान्छा बाबुको कुरालाई मैले डन गरिदिएँ।
धेरै।
त्यसपछि मैले जिन्दगीमा नगरेको दुःख यति गरेको छु कि भाइ, त्यो कसैले सोच्दैन कि यो मान्छेले यस्तो दुःख गर्छ र भनेर, मान्छे नै ठिस भयो भनौँ न त्यो बेलामा क्या, एकदम मान्छे दङ पऱ्यो क्या है। त्यसै त्यो म अब मेरो त बानी नै त्यही हो, कपाल पालेको यत्रो डल्लो कपाल गुजुल्टो बनाएको छ यहाँ होइन। अनि पुरा अब यसरी नै त्यो हुन्छ नि, अब ज्यान स्यान त पहिला त झन् पेट सेट नै लागेको थिएन, ट्याक्क ज्यान बनेको होइन, ट्याक्क स्मार्ट भएर आएछ दोकानमा पनि होइन, फ्रेस हाउस आउँदाखेरि नि फेरि काम पनि गरिरहेको छु, मासु काट्नेदेखि लिएर सब काम गरिरहेको छु होइन। मैले जिन्दगीमा यति धेरै दुःख गरेको त्यो बेलाबाट मैले होइन, किनकि मसँग च्यालेन्ज थियो नि त, मैले 1.5 लाख रुपियाँ तलब आएको छु यार विदेशको, हो कि ल भन त, 1.5 लाख रुपियाँ तलब आएको छु मैले, त्यता त्यो छोडिसकेँ।
हो।
अब यहाँ त म त अब जिरोबाट काम गर्दैछु अब होइन। अब मेरो मम्मीसँग के थियो, मम्मीले के दियो भन्ने भन्दा नि अब मैले के गर्ने हो त नि होइन, मम्मीको सम्पत्तिले त मलाई त पुग्दैन होइन, भोलि भाइ ठाउँमा छ भनेर पनि हुँदैन, मेरो लागि त मैले गर्नु पऱ्यो नि त।
पऱ्यो।
त्यसपछि मैले आँखा चिम्लेर लाज सरम, मलाई पहिला पहिला काम गर्न अलिकति लाज लाग्थ्यो क्या पछि, त्यसपछि किनकि म अलिक त्यस्तै त्यस्तै थिएँ नि त होइन, अब त्यो मेरो त्यो लाइनै अर्को थियो नि त, मोडलिङ सडलिङ गर्दाखेरि अलिकति मान्छेलाई अलिक चलपल दिनुपर्छ त्यो स्टाइलको थियो नि त होइन। त्यस्तो मान्छे अनि एकैचोटि आएर म अब मलाई मेरो भाग्यले पनि तिनवटा तिनवटा देशले ठग्यो। त्यसपछि मैले त्यो कुरालाई डन गरिसकेपछि म पछाडि फर्केर हेर्दिनँ, अब म अगाडि मात्रै चढ्नु छ मलाई भनेर मैले सोचेँ। म कन्टिन्यू त्यसपछि बिहानको रातिको 2 बजी उठेर कुखुरा अर्डरहरू हान्नको लागि स्टाफहरू 6-7 जना स्टाफ थियो, 6-7 जना स्टाफलाई उठाउनुभन्दा अगाडि बिचरा काम गर्ने मान्छेहरू होइन, अब अलिकति हुन्छ नि त, मैले स्टाफलाई पहिल्यैबाट माया गर्थेँ कि। अनि आफै उठेर पहिला कुखुरा सुखुरा जोख्ने टाइपको कानी काटकुट गर्ने। मेरो ट्युसडे ट्युसडे फास्टिङ थियो कि, म गणेशको भक्त है। अनि के अरे फास्टिङको बेलामा धरी मैले कुखुरा काटेँ क्या।
हो।
मलाई थाहा थियो काट्न हुन्न, मेरो धर्मले मलाई काट्न हुन्न भनेर थाहा छ, तर मेरो धर्मभन्दा पनि ठुलो मलाई के भयो, मेरो परिस्थिति भयो, म जिउने आधार भयो नि होइन।
काट्नै पर्यो।
मलाई त्यो बाध्यता थियो। मेरो त्यो मङ्गलबारको व्रत मैले तोड्न त तोडिनँ, तर गर्नु नहुने काम चाहिँ गरेँ नि त मैले होइन। व्रतको दिनमा माछा मासु खाँदैन मान्छेले, लटपट खाँदैन होइन, मारेकाट गरेको त हेर्दैन भनेदेखि त मैले त आफै काट्नु पऱ्यो, किनकि मलाई परिस्थिति थियो। अनि मैले त त्यो त 1.5 लाखलाई लात हानेको छु नि त त्यहाँ त होइन, 1.5 लाखलाई हापेको छु नि त मैले। अब त मेरो जिन्दगी कसरी कट्ने हो मलाई नै थाहा छैन कि होइन।
भनेपछि
व्यवसाय भनेको त न हिजोको पालेमा बाउले गरेको न बाजेले गरेको, कसरी चल्छ होइन।
फर्स्ट।
मलाई त एनी how अगाडि बढ्नु छ, पैसा कमाउनु छ अब नेपालमा बसेर। त्यसपछि मङ्गलबार पनि भनिनँ, बुधबार पनि फास्टिङ के अरे व्रत न श्रत झ्याम झ्यामदेखि कुखुरा काटा है।
झ्याम झ्याम। भनेपछि पुइमेको यात्रा चाहिँ फ्रेस हाउसबाट सुरु भएको भन्न मिल्यो?
फ्रेस हाउस सुरु भएको।
फ्रेस हाउसबाट हुँदै।
अनि त्यसपछि के भयो, एउटा भाइले मेरो अगाडि त्यहाँ ठेला राख्थ्यो, त्यो भाइले राम्रोसँग गरेन। त्यसपछि अनि मैले मकाउमा उहाँ ठेलाहरू देखेको थिएँ चाइनिजहरूले गरेको। अनि त्यही कुराहरूलाई चाहिँ अब अरू अरू मान्छेहरूले पनि गरिरहेको थियो ठेला। अनि मैले चाहिँ त्यो भाइले गरेको देखेपछि त्यो भाइले बन्द गरेर छोड्यो। अनि त्यसपछि मेरै अगाडि थियो कि, अनि मैले नै यसलाई किन कन्टिन्यू नदिउँ त नि भन्ने हिसाबले मैले अलिकति हाइजेनिक तरिकाले मैले ठेला खोलेँ। 2012तिर होला मैले गरेको, 2012को स्टार्टिङमा होला। अनि ठेला खोलेँ। अनि ठेलामा पनि अरू ठाउँमा पाउने भन्दा मैले डिफ्रेन्ट उस गरेँ भनौँ न, कुखुराको खुट्टा जुन चाहिँ पन्जावाला खुट्टा कि जहाँ त्यहीँ पाउँथेन कि। मैले त उहाँ चाइनिजहरूले खाएको देखेर अनि मैले चाहिँ मसँग त इनफ हुन्थ्यो, दिनमा 400-500वटा कुखुरा काट्थेँ मेरो त होइन। त्यो खुट्टा जति पनि निस्किन्थ्यो। अनि त्यो खुट्टालाई पुरा बनाएर ट्याक्क होइन, फ्रेस बनाएर एकदम राम्रो सफा क्लिन गरेर अनि मैले मसलाहरू लगाएर भने यस्तो क्रन्ची होइन। त्यो बेलामा खुट्टा खाने मान्छेको ताती हुन्थ्यो क्या।
हामी पनि भर्खरै इन्डियाबाट आउने बेला पुइमे त उतातिर थियो नि त।
10 रुपियाँमा खुट्टा बेच्थेँ मैले।
त्यतिखेर हामीहरू भर्खरै भर्खरै नेपाल आएको, अनि भन्थ्यो कि खुट्टा खान जाऊँ भन्थ्यो हाम्रो दाईहरूले। अब हाम्रो फ्यामिली इन्डियामा भए पनि यहीँ हाम्रो दाईहरू चाहिँ यहीँ बस्थ्यो नि त, हाम्रो कजन ब्रदरहरू। खुट्टा खान जाऊँ भनेर हामी आउँथ्यो क्या त चोकतिर, बिरोटा चोकतिर। अनि खान्थ्यो त्यतिखेर। त्यतिखेर चाहिँ त्यति साह्रै उस भयो ध्यान भएको थिएन नि त, पुइमे जाऊँ भनेर जाने खाने चाहिँ गर्थ्यो। पछि पछि त पुइमेको त सिफ्ट भयो भन्छ है। पछि फेरि बर्गर सर्गर सब आउन थाल्यो फेरि त्यसपछि।
होइन, बर्गर त मेरो ठेलामा नि थियो, बर्गर हटडग होइन, यिनीहरू चाहिँ मैले ठेलामै बेचेको।
ए अँ। अँ
अनि चिकन मोमो 50 रुपियाँमा, चिकन चाउमिन 60 रुपियाँमा, बर्गर 50 रुपियाँमा, हटडग 50 रुपियाँमा मैले यसरी बेचेको कि मैले।
भनेपछि गर्दै गर्दै आएर अहिले यत्रो बिजनेस जे होस् ठुलो हुँदै गयो, एक्सप्यान्ड हुँदै गयो होइन?
मैले त्यो बेलामा मैले एउटा सेफ 10,000मा राखेको थिएँ। अनि एउटा चाहिँ हेल्पर थियो मेरो 4,000मा। मैले कति 2012मा स्टार्ट गर्ने बेलामा मलाई मेरो त्यो भाइले मलाई त्यो जुन सेफ राखेको थियो नि त्यो भाइ पहिला मेरो साथीको रेस्टुरेन्टमा गरेको, उसले छोडेको होइन पछि। अनि त्यो रेसिपीहरू टेस्ट यति राम्रो निकालिदियो कि मान्छेलाई एकदमै मन पऱ्यो क्या है। मैले ओपनिङ गराए नै होइन, के गराए नै होइन, मैले अन्दाजको भरमा चाहिँ चल्छ कि चल्दैन भन्ने हिसाबले चलाउन खोजेको, तर अनएक्सपेक्टेड चलिदियो क्या है। जुन चाहिँ मैले गरेको दुःखहरू थियो त्यो काम लाग्यो कि। त्यो फ्रेस हाउस गर्ने बेलामा त यो नङ त्यो मेसिनमा कुखुरा भुत्लाउने, त्यो नङभित्र क्या हड्डी पस्ने कि हड्डी, त्यो हड्डीले उयस गर्ने कि त्यो यसरी त्यो भुँडी आन्द्रा भुँडी निकाल्दाखेरि है त्यो हड्डीहरू भाँचेको हड्डीले यति घाउ बनाउँथ्यो होइन।
निकाल्दा उस गर्दाखेरि। अँ।
तर कहिले पनि मैले मेरो भात खाने टाइम भनेको 2, 3, 4 हुन्थ्यो क्या दिनको।
उम्, उम्,
मेरो छोरा म बिहान फ्रेस हाउस आउँदाखेरि सुतिराखेको हुन्थ्यो, म फेरि दिनमा जाने बेलामा पनि बच्चा सुतिराख्ने, 1 घन्टा 2 घन्टा रेस्ट गरेर फेरि फ्रेस हाउस आयो, फेरि बेलुका मेरो छोरालाई मैले त्यति जुन चाहिँ बाउको माया दिनु पर्थ्यो सँगै भएर पनि दिन पाइनँ क्या मैले बच्चामा होइन।
उम्, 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 उम्,
अहिले छोरीलाई त मैले फुल्ली टाइम दिन पाएँ, तर छोरालाई चाहिँ त्यसरी टाइम दिन पाएन कि।
उम्, उम्,
धेरै कुराहरू त्यसरी गर्दा गर्दा स्टोर गर्दा गर्दा त्यसपछि मेरो सप्लायरमा पनि धेरै क्रेडिट हुन लाग्यो। अनि यो बिजनेसभन्दा त यो ठेलाको बिजनेस पो राम्रो, रेस्टुरेन्ट लाइन पो राम्रो रहेछ भन्नेतिर म रेस्टुरेन्टमा जम्प गरेँ।
उम्, उम्, उम्,
रेस्टुरेन्टमा जम्प गर्दा पनि 2013मा मैले रेस्टुरेन्ट खोलेँ। त्यहाँ 25 लाख लगानी गरेर मैले रेस्टुरेन्ट खोलेँ। मलाई धेरैजनाले के भन्यो भने, यहीँको हाम्रो टोलको दाइहरूले, ए भाइ यो त तिम्रो ठेलामा पो मान्छे यसो सस्तो पाउँछ भनेर आएको थियो, रेस्टुरेन्ट गरेर चल्छ यो ठाउँमा होइन, यो ठाउँ भनेको थाहा छ, यो बिरौटा चोक होइन, मुस्ताङ चोक होइन, यो गाडी दौडिने ठाउँ हो, गाडी दौडिने ठाउँ हाइवे हो, थाहा छ भाइ?
त्यस्तो भन्थ्यो।
तिम्रोमा यहाँ रोकेर कसले खान्छ यो?
पहिला पहिला त यति साह्रै त थिएन नि त।
थिएन। अनि ठिकै छ दाइ, हेरौँ, भाग्यले त कति नै ठग्छ र होइन, ठग्ने धेरै
भन्ने मान्छेले त भनिरहेको छ नि त है। हजुरले अब उनीहरूको कुरा सुनेर अँ त नि है भन्ने भए अहिले पुइमे पनि हुन्थेन।
हुन्थेन भाइ। मैले त मासु पसल गर्दा पनि यति धेरै टेक्निकहरू लगाएको, मासु लानेलाई कोहीलाई अन्डा फ्री दिएछ, कोहीलाई धनियाँ फ्री दिएछ, त्यस्तो टाइपको क्या।
अनि
अब किनभने हाम्रो वहाँ फार्ममा त धनियाँ हुने, अब यो बर्खामा त धनियाँ पाउँदैन त मान्छेले, 800 रुपियाँ किलो, 700 रुपियाँ किलो त्यस्तो हुन्थ्यो नि त। अनि धनियाँ एक पाउ मासु लानेलाई एउटा तान्द्रो, आधी किलो मासु लानेलाई दुईवटा तान्द्रो, त्यो टाइपको के मासुको क्वालिटी। अनि कहिले चाहिँ 20 केजी मासु लानेलाई 1 केजी फ्री, यति धेरै त्यो स्किमहरू राखेर भनौँ न अनेक थरीको त्यो कामले काम सिकाउँदो रहेछ क्या है।
अँ त्यो त हो। अँ।
धेरै कुराहरू गरेँ। अनि गर्दै गर्दै जाँदाखेरि अब रेस्टुरेन्ट गरेँ। अब रेस्टुरेन्ट गरेपछि नि काउन्टरमा बस्ने, किन म एक्लै थियो, काउन्टरमा बस्ने मान्छे पनि थिएन होइन। अनि अब फ्यामिली त्यही हो, अब हाम्रो गुरुङ कल्चरमा अब बुढीहरूलाई पनि त अब नलेज नभएपछि फेरि गाह्रो हुन्छ। अनि आफै डेलिभरी गएको छ होइन, आफै फेरि काउन्टरमा बसेको छ, किचनमा नि आफै पुगेको छ। मैले 11 जना स्टाफ राखेर चलाएको। म फर्स्ट महिनामै म झन्डै झन्डै 1.5-2 लाखको लस भयो मलाई रेस्टुरेन्टमा। आइडिया थिएन नि त मसँग। अस्ति ठेलामा नि 50 रुपियाँमै प्लेट मोमो, 50 रुपियाँमा बर्गर, 50 रुपियाँमा हटडग, 60 रुपियाँमा चाउमिन बेचेको। रेस्टुरेन्टमा पनि त्यही नै थियो। ठेलामा हुने बेलामा के थियो, केही पनि दिनु पर्ने थिएन मैले, टिस्यु पेपर त्यस्तो केही पनि दिनु पर्दैन, ग्लासमा पानी ग्लासहरू दिनु पर्ने थिएन, जार राखिदिन्थेँ, मगमा खनाएर खान्थेँ होइन। पछि ठेलामा चाहिँ कस्तो, के रेस्टुरेन्टमा चाहिँ कस्तो भयो, टोटल्ली हुन्छ नि सबै कुराहरू अब जुन अहिले हुन्छ, ग्लास, टिस्यु पेपर सबै टक्राइदिनु पर्ने, सर्भिस गरिदिनु पर्ने,
सर्भिस राम्रो गर्न पऱ्यो अडियन्सहरूलाई, उसको इन्टरेक्ट गर्नको लागि।
स्टाफ खर्च मेरो बढ्यो नि त, म टिस्युमा एक्स्ट्रा बढ्यो होइन, सबै कुराहरूमा खर्च धेरै बढ्यो।
हो, बराबर।
तर मलाई किनकि आइडिया थिएन, बिजनेस आइडिया थिएन, मैले त्यही रेटमा चलाएँ नि त, अनि ढुस भएँ म है। त्यसपछि अनि मैले सेकेन्ड मन्थमा फेरि 10 रुपियाँ बढाएँ। ए म असारको 27 गते सरेको, नयाँ रेस्टुरेन्टमा सरेको। फेरि मैले साउनमा भदौमा आएर बढाएँ, 10 रुपियाँ बढाएँ, 60 रुपियाँ गरेँ। त्यसले पनि मलाई कभर गरेन, फेरि 70 रुपियाँ गरेँ अर्को महिनामा।
महिनापछि बढाउँदै गयो।
तर कस्टमरले चाहिँ बिचरा त्यो भनौँ न, यति कस्टमरहरूले त मलाई यति धेरै सपोर्ट गर्नुभयो, माया गर्नुभयो। अन्त हाम्रो त्यो टेस्ट पनि यस्तो दामी थियो क्या पहिला पहिला चाहिँ।
हो।
अहिलेको त म पनि भन्दिनँ होइन, अब सबै पहिला त्यो पर्याप्त रूपमा।
बर्गर त फेमस थियो नि दाइ पुइमे भनेपछि त पहिला के।
मैले हाइएस्ट बर्गर बेचेको भनेको तल 800वटा, दिनमा 800वटा बर्गर बेचेको छु कि मैले। सेकेन्ड हाइएस्ट 600वटा, नत्र भने फर्स्ट हाइएस्ट 800वटा। नर्मल्ली पनि मैले रेस्टुरेन्ट चलाएको 2-3 वर्षमा त मैले 200-300वटा बर्गर त मैले डेली बेसिसमा बेच्थेँ कि।
त्यो बेला त हाम्रो यहीँ बस्ने त्यो दिदीहरूले बर्गर खान जाऊँ भन्यो भने के भन्छ अरे, पुइमे जाऊँ, पुइमेको मिठो हुन्थ्यो भन्दै यतै आउँथ्यो क्या पुइमेतिर बर्गर खान।
यस्तो छ क्या। अब त म एउटा कुरा रेसिपीको कुरा भन्छु होइन। अब जस्तै हाम्रो मोमो, यो बर्गर त्यो बेला मेरो किन मिठो हुन्थ्यो भन्दाखेरि चाहिँ, अब अहिले पनि नमिठो त छैन, तर म आफूलाई लागेको कुरा होइन, एज अ म कस्टमर भएको भए पुरानो कस्टमरले त्यही भन्नुहुन्छ क्या मलाई, पहिलाको जस्तो छैन भनेर भन्नुहुन्छ कि। अनि खानेकुरा त मिठै छ मेरो यहाँको होइन, मिठै भन्नुहुन्छ, मिठो भएर त यत्रो जति धेरै आइराख्नुहुन्छ होइन। तर त्यो टेस्ट चाहिँ मैले दिन नसकेको कारण चाहिँ किन मलाई पनि थाहा छ नि त। अब अहिले क्वान्टिटी धेरै छ, त्यो बेलामा लिमिटेड क्वान्टिटी थियो, अहिले चाहिँ क्वान्टिटी धेरै छ। हातले चप गऱ्यो भने किमा दामी हुन्छ कि।
ओ, त्यो त हो।
अहिले मेसिनमा हाल्छौँ हामीले, अनि त्यही भएर पनि अब गाह्रो छ। अब समयअनुसार सबै चेन्ज हुनु पऱ्यो नि त। अब अहिले काम गर्ने मान्छे पाउन गाह्रो छ भाइ, काम गर्नेलाई कजाउन गाह्रो छ होइन, अर्कालाई कजाएर खानुभन्दा गाह्रो पो त हुन्छ त होइन र।
त्यो त। तर मिठै छ दाइ पुइमेको त्यस्तो उस त छैन।
गर्दा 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 मैले रेस्टुरेन्ट त्यहाँ गरेँ होइन, अनि दिनरात नभनिकन मिहिनेत गरेको छु होइन, जुठो भाँडाहरू सोह्राएको छु, जुठो भाँडा उठाएको छु। त्यहाँ वर्ल्ड कप राति राति वर्ल्ड कप भएको बेलामा मैले कति सालको वर्ल्ड कप 2014 16 कतिमा भयो,
2014मा भएको थियो।
14मा भएको थियो क्या त्यो बेला।
ब्राजिलमा।
त्यो बेलामा मैले त्यो कस्तो हुन्थ्यो, स्टाफहरू सबै घर जान्थ्यो नि त ड्युटी अब सिद्धिएपछि, अब वर्ल्ड कप सिद्धिएपछि। अनि त्यो सिसाको ग्लास के, आफूलाई त सिसाको ग्लास पनि त्यो बेलामा कति रुपियाँ, यस्तो नर्मल ग्लासलाई पनि 30 रुपियाँ 40 रुपियाँ कति भन्थ्यो, मैले बिर्सेँ है। अब भरे त्यत्रो थुपारेर राखिदिने के भाँडा धुने ठाउँमा, भरे केटाहरूले त फुटालिदिन्छ नि त जबरजस्ती होइन, अब उनीहरूलाई माया हुँदैन भन्ने टाइपको लागेर फेरि होइन भनेर सब गइसकेपछि त एक्लै भाँडा माझेर के माया लाग्छ नि त मलाई, मेरो सामान त्यो होइन त्यो फुट्छ कि भनेर क्या माया लाग्छ नि त।
आफ्नो भएपछि त आफ्नै हुन्छ नि त। जे पनि त्यही हो।
त्यत्रो ढुङ्गुर त्यो भाँडाको ग्लासहरू के, प्लेटहरू त धुन्थिनँ, ग्लासहरू चाहिँ सबै मैले धोएर जान्थेँ कि भाइ।
ल गाइसहरू अब हामी
पैसा त्यसरी कमाउँथेँ कि, त्यसरी कमाइयो भनौँ न होइन। गर्दा गर्दै स्टेप स्टेप चाल्दा चाल्दा अहिले म यो स्टेजमा आइरहेको छु। तर म अहिले पनि गर्छु, म काम सानो ठुलो भन्दिनँ, म अहिले पनि
होइन, मैले देखिरहेको छु, हिजो त गमला उठाएर गइरहेको थियो त हजुर। अनि
होइन म काम चाहिँ गर्छु। जति पनि मेरो यहाँको डेकोरेसन, मेरो फुलहरूको यताउति सबै बनाउने मै हो।
ओके गाइजहरू, कतिपयजना थाहा छ कि छैन, म पुइमेमा सिङ पनि गर्छु है, मेरो सोहरू हुन्छ पुइमेमा एभ्री ट्युसडे है। सो अब हामीहरू चाहिँ भिडियोको अन्तिम अन्तिमतिर छौँ, धेरै लामो पनि भयो। सो दाइलाई म क्विक क्वेसनहरू गर्न चाहन्छु है दाइ। सो अगर तपाईँले अब तपाईँको अब आउनेवाला जेनेरेसनहरू जस्तो हामीहरू भयो, हामी मभन्दा सानो सानो कोहीहरू यदि यो फुड इन्डस्ट्रीतिर बिजनेस गर्न चाहन्छ भने के एडभाइस दिन चाहनुहुन्छ तपाईँ?
होइन, अब म त सबैलाई welcome नै भन्न चाहन्छु है। नेपालमै गर्नुपर्छ भन्ने त मलाई लाग्छ होइन, तर भन्छु पनि होइन, तर तपाईँसँग एउटा भिजन लिएर आउनुहोस्, डिफ्रेन्ट भिजन लिएर आउनुहोस् होइन, किनभने व्यवसाय गर्ने अहिले मार्केट भनेको कम्पिटिसनको छ।
ओ।
तपाईँसँग डिफ्रेन्ट भिजन लिएर आउनुहोस्, तपाईँ अवश्य पनि सक्सेस हुन सक्नुहुन्छ, यो चाहिँ भन्छु मैले।
कस्तो लाग्यो गाइजहरू?
किनकि होइन मान्छेले तपाईँसँग तपाईँ कुनै पनि व्यवसाय गर्न चाहनुहुन्छ भने त्यो व्यवसायप्रति तपाईँलाई हल्का नलेज हुनैपर्ने आवश्यक छ क्या, त्यो एकदमै आवश्यकता हो।
त्यो त हो।
तपाईँ जुनै पनि लाइन समात्नुहोस् होइन, त्यो लाइनमा तपाईँलाई नलेज छैन भने तपाईँलाई माथि चढ्न सक्सेस हुन गाह्रो हुन्छ।
नलेज त चाहियो।
अर्काको डिपेन्डमा चाहिँ कहिले पनि सक्सेस हुन सक्नुहुन्न क्या। तपाईँ तपाईँको रेस्टुरेन्ट लाइन चलाउँदै हुनुहुन्छ, म एकदम फुडी मान्छे होइन, पहिल्यैबाट घरमा खानासाना पकाउने, अब भनौँ न मैले भने त 12 वर्षमा खाना बनाएर बस्थेँ भन्नुहोस् त होइन, केटा मान्छे भएर पनि परिस्थितिले गर्दाखेरि त्यो कुराहरूले गर्दाखेरि म खाना म अहिले पनि म भन्छु होइन, खाना चाहिँ मैले बबाल बनाइदिन्छु है।
ओ।
यहाँको मेरो जति पनि पुइमेको टेस्टहरू छ, मेरो 7 स्टार 5 स्टार 7 स्टारको मैले सेफ राखेँ भने मेरैमा ढालिदिने हो, मलाई कसैको टेस्ट चाहिएन। सबै मेरो मैले चाख्दै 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 ट्रायलमा उनीहरूलाई मेरोमा ढालिदिन्छु क्या, मैले मेरो टेस्टमा ढालिदिन्छु। हाम्रो रातो हट सस सबैले मन पराउँछ नि यहाँ, त्यो हट ससको रेसिपी मैले नै युज गर्ने हो, मेरो सेफले गर्यो स्टार्टिङमा, त्यसपछि आउँदो भाइहरूलाई चाहिँ सबै मैले गरेँ। त्यही भएर तपाईँले फुड कुनै पनि व्यवसाय गर्न चाहनुहुन्छ भने त्यो व्यवसायप्रति तपाईँलाई नलेज हुनुपऱ्यो। अनि अर्को कुरा चाहिँ के भने एउटा समयअनुसार तपाईँ अपडेट हुन सक्नुपर्छ जुनै पनि व्यवसायमा।
हो।
तपाईँ फेन्सी खोल्नुहोस्, मार्केटमा कस्तो खालको कपडा चलाएको छ होइन, अहिलेको जेनेरेसनले कस्तो खालको कपडाको डिमान्ड गर्छ, त्यो तपाईँलाई नलेज हुनु पऱ्यो क्या होइन।
नलेज हुन पर्यो।
त्यो हुन्छ नि। अझ रेस्टुरेन्ट चलायो, अब अहिले मान्छेलाई के छ, फोटो, फिड, भिडियो, टिकटक मान्छेलाई कहाँ राम्रो आउँछ फोटो, कहाँ आउँछ। म त्यही कारणले गर्दा म एभ्री 3-4 इयर्स त्यस्तोमा अपडेट भइरहेको छु कि रेस्टुरेन्टलाई चेन्ज गरिरहेको छु मैले, होइन। त्यही भएर म खानेकुराकोदेखि लिएर सबै कुराहरू रेस्टुरेन्टलाई यदि लाइन कसैले होटल रेस्टुरेन्ट चलाउँदै हुनुहुन्छ भने, चलाउन चाहनुहुन्छ भने त्यो कुरामा चाहिँ सबैलाई नलेज हुनुपर्छ र समय अनुसार चाहिँ आफ्नो व्यवसायलाई नै परिवर्तन गर्न सक्नुपर्छ, होइन, अपडेट गर्न सक्नुपर्छ। मलाई त्यो लाग्छ कि त्यो भयो भने तपाईँ चाहिँ सक्सेस स्योर हुन्छ।
ओके, सो सुन्नुभयो होला गाइजहरू। र हाम्रो दाइ कलाकार हुनाले कुनै पनि फिमेल आर्टिस्ट र मेल आर्टिस्ट एकुन्टा नाम भन्नु, तपाईँको फेभरेट एक्टरेस र एक्टर।
Actor actress?
हजुर, तपाईँलाई मनपर्ने, पुरानो पनि भन्न सक्नुहुन्छ, अहिले नयाँको पनि भन्न सक्नुहुन्छ, नेपाली है।
नेपालीमा?
हजुर।
नेपाली त खासै धेरै नेपाली फिल्म हेरिएन भनौँ न। अनि जति हेरियो त्यतिमा जज गर्दाखेरि चाहिँ त्यतिको उस गर्दाखेरि हेरेको आधारमा चाहिँ मलाई पुरानोमा चाहिँ एकदम धेरै मनपर्ने भनेको गौरी मल्ल दिदी है एक्ट्रेसमा। एक्टरमा चाहिँ हाम्रो शिव दाई,
ए।
भुवन दाई र शिव दाई हो, तर उसको चाहिँ शिव दाई।
ओके, हाम्रो दाइ फेरि सिङ्गर पनि हो गाइजहरू।
हजुर।
फिमेल मेल तपाईँलाई मनपर्ने सिङ्गर?
अब
नेपालीमा है, यो पनि नेपालीमा।
धेरै छ, धेरै।
तर एकुन्टा भन्न पर्यो, मेल फिमेल एकुन्टा।
अब यस्तो छ क्या, हरेक कुराको आफ्नो आफ्नै उस छ है, आफ्नो आफ्नो जर्नल छ होइन।
अँ अँ
कसलाई कसको भोकल कसमा राम्रो, कसलाई कुन गीत गाउनु राम्रो जस्तो हुन्छ, कसलाई कुन गीत।
अँ
तर मैले सुनेको हिसाबमा मलाई चाहिँ स्टिल राजु लामै मनपर्छ।
हजुर अँ।
राजु लामा चाहिँ उहाँको मलाई हरेक गीतहरू पहिला अब भनौँ न यङ अवस्था, बच्चा अवस्थाबाट नै भनौँ न, अब बच्चै धेरै त उहाँ र हाम्रो मेरो जस्तो धेरै फरक त छैन होला भनौँ न।
बच्चादेखि नै मनपर्छ अरे लास्टमा त।
9, 10, 19, 19 त बच्चै हो नि त।
हो।
त्यो बेलामा उहाँहरूको एल्बम झिकिसकेको थियो नि त भने, त्यही कारणले गर्दाखेरि राजु लामै नै मनपर्छ।
अँ अँ। ओके, अनि
र
फिमेल?
फिमेलमा त यार यही नै भन्नै सकिनँ मैले त।
भन्नु न कुनै पनि नाम दिने एउटा।
को छ? सबैको स्वर राम्रै छ है, सबै सिङ्गरहरू टप नै छ है। मैले अब सुन्ने भनेको टाइपको फिमेलहरूको त त्यति
मेल भएर फिमेलको खासै नसुन्ने बानी भएर त्यति उस भएन होला दाइले।
प्रश्न नै भनौँ।
प्रश्न
प्रश्न शाक्य, किनकि म प्रश्न शाक्यको गीतमा खेलेछु नि त,
राम्रो छ भोइस। दाइ त मोडल हो नि साँच्चै।
त्यही भएर प्रश्न शाक्य नै भनौँ।
ए गुड एन्सर। बच्यो हजुर, बच्यो, नभए त कमेन्ट आउन सक्थ्यो, मेरो एल्बममा मेरो म्युजिकमा खेलेर मेरो नाम नलिने भन्थ्यो होला।
होइन होइन, प्रार्थनाको म चाहिँ एउटा प्रोफेसनल सिङ्गरकोमा खेल्न मन लागेको थियो, तर त्यो पहिला जुन हामीले कर्मा लाइभ गरेको थिएँ नि, त्यो बेलामा त्यो एउटा कनेक्सन भएको कारणले गर्दाखेरि हाम्रो ओम लामाले ल प्रार्थनाले चाहिँ पोखराकै मोडल राख्ने भनेछ भन्दाखेरि चाहिँ अनि मलाई चाहिँ कुरा आयो, अनि ठिकै छ भनेर अनि मैले प्रार्थनाको उसमा चाहिँ खेलेँ भनौँ न।
हजुर, कुन गीत रे दाइ, नाम के छ, टाइटल?
जहाँ जहाँ जान्छौ तिमीलाई नै आइरहन्छ याद सधैँ नै, यसरी न तडपाइदेऊ मलाई।
युट्युबमा छ होइन स्टिल दाइ, हेर्नु होला युट्युबमा गएर।
युट्युबमा छ। जहाँ जहाँ जान्छौ भाइ तिमी नै, जहाँ जहाँ जान्छौ तिमी नै भाइ प्रश्न शाक्य हान्नुहोस्, युट्युबमा आउँछ।
दाइको त एक्सन देख्नुहुन्छ गाइस तपाईँहरूले। र अन्तिममा जाँदा जाँदा हाम्रो दाइ चाहिँ टिकटक स्टार पनि हो, त्यस कारणले गर्दा 10K भन्दा माथि फलोवर्स छ हाम्रो दाइको, एकदम एक्टिभ छ टिकटकमा, लाइभ पनि बस्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, रमाइलो गर्नुहुन्छ टिकटकमा।
त्यस्तो टिकटक स्टार त होइन।
उहाँको आइडी चेकआउट गर्नु होला है। टिकटकमा के छ अरे दाइ हजुरको नाम भनिदिनु त यतातिर।
इसु गुरुङ।
इस्सु छ, ट्याक्क लाएर है, लामो कपाल राखेर चट्ट छ प्रोफाइल नै हेर्नु होला भन्दै तपाईँको फेभरेट टिकटकर को हो दाइ, यति भनिदिनु।
Oh my God.
तपाईँलाई मनपर्ने कसको भिडियो?
कान्छा रक्स।
Good answer, good answer. मेरो नाम लिन्छ कि लिन्न होला जस्तो लागिरहेको थियो क्या अझै।
ओके, होइन, म त्यस्तो धेरै टिकटकरहरूलाई त्यस्तो फलो त गर्दिनँ। मलाई त्यो को भाइरल छ के त्यति थाहा हुँदैन। जस्तै म टिकटक चलाएँ, अब आफ्नो इन्ट्रेस्टले चलाएँ एउटा टाइम पासको लागि, तर मसँग जति साथी जोडेको छ त्यही आधारमा मात्रै मैले बनाएको हो है। मलाई यो टिकटकरहरू को को पपुलर छ यता त्यति थाहा छैन।
ठिक ठिक।
त्यही एउटा दुइटा जस्तै लाइक कुल बोय भयो, उनीहरू भयो, त्यो टाइपको त सुनिराखेको त छ होइन, तर अब त्यति डिटेल थाहा छैन नि त मलाई। त्यही भएर हाम्रै सर्कलको नै भनौँ। हाम्रो सर्कलमा चाहिँ कान्छा रक्स भाइरल छ, कान्छा रक्स।
ओके, यो म्यान। ओके, सो गाइस, जाँदा जाँदा हाम्रो इसु दाईसँग हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ दाई?
सरी, म के भन्न चाहन्छु भने अब जिन्दगी भनेको यस्तै हो। जिन्दगीले समयले धेरै पाठहरू सिकाउँदो रहेछ मान्छेलाई। अनि त्यो कुरा चाहिँ तपाईँहरूले जिन्दगीमा कुनै पनि कुराहरूमा एक दुईवटा कुरामा असफल भयो भनेर जिन्दगीमा हरेस नखानुहोस् होइन। तपाईँको स्ट्रगल, तपाईँको लगनशीलता कन्टिन्यू गर्नुहोस्, जिन्दगीमा अवश्य पनि तपाईँ सफल हुनेछ एक दिन चाहिँ होइन। हुन्छ नि, तपाईँ इमान्दार भएर जानुभयो भने एउटा हिन्दीमा उखान छ नि, भगवान्के घर देर है अन्धेर नहीं भन्छ नि, त्यही टाइपको तपाईँ लगनशीलता भएर जानुहोस्, तपाईँको मेहनत कन्टिन्यू गर्नुहोस्, एक दिन अवश्य पनि तपाईँ जुनै पनि लाइनमा, एउटा व्यावसायिक लाइन होस्, कुनै पनि लाइन होस्, त्यसमा सफल हुन सक्नुहुन्छ। एक दुईचोटि चाहिँ ठक्कर खायो भनेर कसैले पनि हरेस नमान्नुहोस्। जिन्दगी भनेको दुःख सुख सबैको त्यस्तै हो। अब ठुलोलाई धनीलाई धनी तल ठुलोकै हुन्छ होला दुःखहरू होइन, सानो गरिबलाई सानै दुःख हुन्छ होला होइन। दुःख भनेको जिन्दगीमा अप्स एन्ड डाउन लाइफमा सबैको हुन्छ।
हो त्यो त।
मैले पनि धेरै कुराहरू जिन्दगीमा मैले के के कुरा भोगेँ, के के कुरा गरेँ, तपाईँहरूले सुनिसक्नुभयो होइन। अब त्यो मैले भन्ने पाटाहरू चाहिँ कसरी नमिल्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर लाइफमा चाहिँ मैले त के लाग्छ भने मेरो सर्कलमा र मेरो सन्तानमा मैले जति स्ट्रगल चाहिँ कसैले नै गरेको छैन होला जस्तो लाग्छ कि। मैले सानोमै धेरै कुरो चोटहरू भोगेको छु नि त होइन। त्यही कारणले गर्दाखेरि म त्यो सानो दुःख पाउनेहरू देख्ने बित्तिकै मैले आफूले त्यस्तो दुःख पाएर होइन कि होइन, यो होइन कि मैले दुःख पाएर होइन भन्नको लागि चाहिँ म ठुलो पल्टिन खोजेको त होइन कि मैले अब भनौँ त्यस्तो भनौँ न फिजिकल्ली दुःख नभए पनि एउटा मेन्टल्ली त मैले दुःख पाएँ नि त।
हो।
मसँग केही कुराहरू म भनौँ न कमी थियो नि त होइन, मेरो पारिवारिक हिसाबमा चाहिँ। अनि त्यो कुराहरू मैले फिल गर्दै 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 जाँदाखेरि त्यो म त्यो कुरा अँगाल्दै जाँदाखेरि जिन्दगीमा अहिले पनि त्यस्तो कुराहरू देख्यो भने मलाई एकदम माया लाग्छ कि गरिब दुखीहरूमाथि अनि असहायहरूमाथि, वृद्धहरूमाथि, असहाय वृद्धहरूमाथि देख्यो भने माया लाग्छ। अनि मैले डोनेसन पनि कति गरिरहेको हुन्छ नि, मैले वर्षमा 3टा 4वटा गरिरहेको हुन्छु होइन।
हाम्रो दाइले चाहिँ धेरै ठाउँमा च्यारिटी पनि गरिराख्नुहुन्छ है।
मलाई एकदमै त्यो आनन्द लाग्छ कि मनमा। म महेन्द्रपुलतिर जाने बेला बजारतिर हिँड्दाखेरि पनि त्यो माग्ने बच्चाहरूलाई, त्यो के के बेच्ने बच्चाहरूलाई मैले कपी कलमहरू किनिदिन्छु। मलाई आनन्द लाग्छ, खुलाइदिन्छु, एकदम आनन्द लाग्छ कि कसैलाई दिन पाएँ भने म एकदम खुसी हुन्छु। खुलाउनु पाएँ भने, दिन पाएँ भने होइन, म त त्यो लेभलको व्यक्तित्वहरूलाई चाहिँ दिन पाएँ भने चाहिँ म खुसी हुन्छु कि आफूले आफूलाई एकदम भाग्यमानी ठान्छु कि त्यस्तो ठाउँमा म सहयोग गर्न पाएँ भने चाहिँ।
ओके, सो ल गाइस, आजको लागि यति नै थियो। हामी फेरि नेक्स्ट टाइम पनि आउन सक्छौँ है, के थाहा भविष्यमा जे पनि हुनसक्छ होइन यसो दाइ भन्दै thank you so much दाइ, मेरो च्यानलमा आइदिनु भएकोमा र मिठो मिठो तपाईँको लाइफको बारेमा कुराकानीहरू सेयर गरिदिनु भएकोमा।
हो, thank you so much भाइ। ल मेरो
I hope तपाईँहरूले दाइको स्टोरीसँग धेरै कुराहरू सिक्नुभयो होला, इन्सपायर्ड हुनुभयो होला भन्दै सबैजनालाई आजको लागि यति नै थियो भन्दै thank you so much for watching this podcast video with हाम्रो इसु दाई भन्दै thank you so much for watching guys, see you until next time. Yo man, yo man, yo man.
यो man.
ल।